सर, बायोडाइभर्सिटी वानको लेक्चरै भेटाएन मैले।
के भयो रे भाइ? वानको लेक्चर भने के?
बायोडाइभर्सिटी वानको लेक्चरै भेटाएन।
सर।
वानको गाइडमा सबै छ त बाबु।
ब्रायोफाइटको सर, मार्केन्सियावाला।
ए, त्यो त भेटाएन, त्यो यहाँ टेक्निकल इरर भएर आज रेकर्ड गर्नुपर्ने छ कि अर्को तरिकाले, जुमवाला चाहिँ त्यहाँ इरर भयो कि त्यही भएर।
सर, त्यो अपलोड भएको थियो त सर।
त्यही त, पछि अपलोड भएको, त्यहाँ इरर भयो कि, त्यो गर्दाखेरि हटेर त्यसमा अलिक प्रब्लम आयो टेक्निकल बिचमा, मैले थाहा हुन्छ नि त। अनि त्यसपछि नयाँ रेकर्ड गर्नु जाने भने हिजो म बिजीको बिजी भएँ, अब आज चाहिँ म यो क्लास पछि जान्छु, त्यही बेला रेकर्ड गर्नु पर्ला टाइम निकालेर। ल, तिमीले आज पाउँछौ, त्यसको केही फरक पर्दैन, आत्तिराख्नु पर्दैन, आज यो सबै सिद्धिन्छ। कहाँसम्म पढाएको थियो हामीले?
आज क्लासिफिकेसनबाट हो सर।
पिनेरियाको सक्यो।
जो हामीले चाहिँ यहाँ यस्तो गरेको थियो होइन, स्पोर जर्मिनेट भइसकेपछि that is यो प्रोटोनिमा बन्छ यस्तो भन्ने कुरा गरेको थियो, त्यो प्राइमेरी प्रोटोनिमा हुन्छ।
सर।
त्यसपछि प्राइमेरी प्रोटोनिमाबाट आएको छ भने सेकेन्डरी, हजुर भन्नु त, सेकेन्डरी प्रोटोनिमा हुन्छ, यस्तो कुरा गरेको थियो होइन?
sir. Spore dispersal occurs by the rupture of यहाँ पेरिस्टोम लाउने कि सर?
म त्यो क्वेसन गराउँछु बाबु, त्यो मेरो भाइ, मेरो मायालु, त्यो मैले गराउँछु।
एनुलस।
मलाई थाहा छ विद्यार्थी कहाँनिर झुक्किन्छ भने म क्वेसनै राखेको छु, त्यो क्वेसन राखेर त्यहाँ चित्रसहित बुझाउँछु, त्यहाँ केही आत्तिनु पर्दैन, जस्ट त्यो भएर मैले तिमीलाई सुन्न खोजेको क्वेसन तपाईँलाई थाहा के रप्चर भएपछि के गर्ने, थ्रो भएपछि के गर्ने भन्ने कुरा चाहिँ जनरल पो आइडिया दिएको थिएँ मैले।
हस् सर।
पेरिस्टोम टिथ फ्युनेरिया फन्नी मान्छे हो, दाँत देखाएर हाँसिरहेछ होइन। अरू बाँकी कुरा म गर्छु जन्टुवरी, म त्यो भनिदिन्छु। तिमी क्वेसनमा चाहिँ यस्तो आयो, नेपालको केसमा त्यस्तो क्वेसनहरू कहिले काहीँ देखिन्छ, किताबहरूमा पनि देख्छौ, त्यस्तो आएपछि के गर्ने म सिकाउँछु, त्यो आत्तिनु पर्दैन है। ल, हामीले चाहिँ अहिलेको लेक्चरमा that is classification, यहाँबाट पनि पहिला पास्टमा क्वेसन सोद्धाखेरि इक्जाम्पल सोधाएको छ एकचोटि, दुईचोटि जति इक्जाम्पल सोधाएको छ, अनि अलिअलि एक दुईवटा क्यारेक्टरमा पनि क्वेसनहरू बनेको छ, त्यो हेरौँ है। ल, सबभन्दा पहिला चाहिँ हामीले यो पहिल्यै मार्केन्सियाको इक्जाम्पल पढाए भावना, लाइफ साइकल पढाए भावनाले त्यसमा पर्ने चाहिँ त्यो चाहिँ खासै त्यो भएन होइन। त्यसमा पर्ने कुरालाई चाहिँ त्यसको क्यारेक्टर जान्नलाई अप्ठ्यारो हुँदैन कि यसमा चाहिँ। जस्तै हेऱ्यो भने त्यो मार्केन्सियावाला थियो के हो, हेपाटिकप्सिडा अथवा तिम्रो लिभरवोर्ट्स हो नि त, हेपाटिकप्सिडा अर लिभरवोर्ट्स भन्छ। किन लिभरवोर्ट्स भनेको? Because यो चाहिँ देख्दाखेरि के हुन्छ एक्चुअली लिभरको सेप जस्तो देखिन्छ कि एपेरेन्समा चाहिँ, त्यस कारण यसलाई लिभरवोर्ट्स भनेको है। नामै हेपाटी भने त लिभर हो नि त, हेपाटिकप्सिडा अर लिभरवोर्ट्स।
यसो इमेजिन गर त, मार्केन्सियाको कस्तो थियो थ्यालस चाहिँ? त्यो डाइकोटोमसले ब्रान्च थियो, देख्दाखेरि लिभर जस्तो देखिन्थ्यो। प्राय जसोमा चाहिँ थ्यालस खालको थियो, हाम्रो त्यस्तो सेक्स अर्गन मात्रै स्टक भएर आउने, अरू चाहिँ सबै प्रोस्टेट खालको थियो, थ्यालस खालको थियो। कुनै कुनै स्पेसिसहरूमा फोलियोज हुन पनि सक्छ, अलिकति एडभान्स खालको, न त नर्मली थ्यालसै थियो यसमा। र अलिकति अर्को पनि इक्जाम्पल सोच, त्यो मार्केन्सियाबाट तिमी सोच त, मार्केन्सियामाको भेन्ट्रल सर्फेसमा, डोर्सल सर्फेसतिर त गेमा कप थियो, त्यसपछि अरू सेक्सको ग्यामेटोफोरहरू आउने थियो, तर भेन्ट्रल सर्फेसमा के थियो? राइजोइड्स र स्केल थियो। राइजोइड्स र स्केल, यो चाहिँ ख्याल गर्नुपर्छ, किन मैले त्यतिखेर चित्र देखाएर पढाएको थिएँ, अहिले यो ख्याल गर्नुपर्छ किन यो चाहिँ अरू ग्रुपसँग यसमा डिफरेन्स छ। जो डिफरेन्स हुन्छ अरू ग्रुपसँग त्यो you have to notice, ताकि नभुलियोस्। यसमा हुन त तिमीले सम्झिरह होला, युनिसेलुलर राइजोइड्स थियो, मल्टिसेलुलर स्केलहरू थियो नि त। राइजोइड्सहरू के थियो एक्चुअली तिम्रो स्मुथ पनि हुनसक्छ, ट्युबरकुलेट पनि हुन्थ्यो होइन। स्केल्सहरू मल्टिसेलुलर, युनिसेलुलर राइजोइड्स थियो। अब अर्को कुरा चाहिँ यहाँ लेखा तिमीले नबुझ्ने कुरा चाहिँ एउटा हुनसक्छ त, हेर यो तिनटै क्लासिफिकेसनमा स्पोरोजिनस टिस्यु कहाँबाट आउँछ भन्ने छ। जस्तै यो तिम्रो जाइगोट भयो होइन, यो जाइगोट भयो, ठिक छ ल। यसमा चाहिँ डिभिजन भएपछि मल्टिसेलुलर स्ट्रक्चर सपोज यो के बनायो, इम्ब्रायो बनायो, ठिक छ। अनि यहाँ हेर है, अझ अझ धेरै के टिस्युहरू बन्यो भने एकदमै सेलहरू डिभाइड भएर टिस्युहरू बनिरहेको हुन्छ नि स्पोरोजिनेसहरू, किन स्पोरोफाइट बन्ने कुरा हो, यहाँ त धेरै टिस्यु डिभाइड हुँदा हुँदै त्यस्तो स्ट्रक्चर बन्यो हो नि। हो, यस्तोमा ग्रुप अफ सेल जुन मास अफ सेल छ बल जस्तो, यस्तोमा चाहिँ दुईटा भाग भन्छ क्या। यो हायर प्लान्ट्सहरूमा तिमीले स्पोरोजिनियममा अथवा तिम्रो चाहिँ माइक्रो स्पोरेन्जियम, मेगा स्पोरेन्जियम यस्तोमा चाहिँ काटेर हेर्दाखेरि सेलको लेयरहरू फरक फरक देखाए जस्तै यहाँ पनि हामीले चाहिँ यो सेलहरूलाई अझै भित्र गएर हेऱ्यो भने यस्तो दुई भागमा बाँडिएको जस्तो देखिन्छ क्या। यो जुन स्पोरोफाइट बन्ने बेलामा है दुई भागमा बाँडे जस्तो देखिन्छ सेलहरूमा। यो भित्रको छ नि, यो भित्रको भागलाई चाहिँ हामीले इन्डोथेसियम भन्छौँ है, इन्डोथेसियम भन्छौँ भित्रको भागलाई। बाहिरकोलाई हामी के भन्छौँ, एम्फिथेसियम भन्छ है। यो डिफ्रेन्समा चाहिँ अहिलेको चाहिँ खास क्वेसन छैन, तर डिफ्रेन्समा चाहिँ डिफ्रेन्सहरू चाहिँ कहाँबाट टिस्यु बन्यो भन्ने, त्यस कारणले मैले सिकाएको। इम्ब्रायो बनिसकेपछि मल्टिसेलुलरहरू चाहिँ एकदमै धेरै बल जस्तो सेलहरूको बन्छ नि डिभिजनले गर्दा हो। त्यसमा चाहिँ भित्रबाट कुराहरू हेऱ्यो भने भित्रको लेयरलाई हामीले चाहिँ भित्रको कुरालाई हेरेर भित्रको लेयरलाई हेऱ्यो भने हामी इन्डोथेसियम भन्छौँ, बाहिरकोलाई एम्फिथेसियम भन्छौँ। र इन्डो भने भित्र हो। यहाँ चाहिँ यो मार्केन्सियाहरूमा अथवा यो हेपाटिक कप्सिडा अथवा लिपरओट्समा के हुन्छ, that is sporogenous tissue चाहिँ यो मेनली चाहिँ इन्डोथेसियमबाट बन्छ के, यो बाहिरको एम्फिथेसियमबाट खासै स्पोरोजेनस टिस्यु बन्दैन। यो जुन एम्ब्रायोनिक कन्डिसन पछि बने टिस्युको लेयर हो नि त्यो त, पछि गएर फेरि स्पोरोफाइट, स्पोरोजेनस टिस्यु, स्पोरहरू बन्नु पर्यो हो। त्यस्तो गर्दाखेरि मेजोरिटी भित्रको स्पोरको स्ट्रक्चर चाहिँ इन्डोथेसियमले बनाउँछ भन्ने हो, अरू खास केही छैन। अनि अर्को सम्झिरहेको छौ, यो त भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो, इल्याटर्स हुने भन्ने कुरा चाहिँ। इल्याटर्सले के गर्थ्यो, स्पोर डिस्पर्सलमा हेल्प गर्थ्यो। अनि अर्को मार्केन्सिया भनेको त क्रेजी लभर हो, अरूमा चाहिँ डिपेन्ड गर्ने हो भनेपछि डिपेन्ड गर्ने भएपछि उसमा स्टोमाटा पनि छैन, क्लोरोफिल पनि छैन। किन क्याप्सुलमा क्लोरोफिलहरू भएको भए त उसले आफै फोटोसिन्थेसिस गर्थ्यो नि त, यो त छैन यसमा, there is no stomata, there is no chlorophyll. अनि स्पोर डिस्पर्सल कस्तो हुन्छ भने त, स्पोर डिस्पर्सल हाइड्रो क्याजी हो कि जिरो क्याजी हो? यहाँ सम्झाएको छौ, हाइड्रो क्याजी कि जिरो क्याजी?
Hydro.
हो, यहाँ त हाइड्रो क्याजी हो नि त, यसमा त वाटर चाहिने हाइड्रो क्याजी हो, मतलब वाटरको प्रेजेन्समा मात्र डिस्पर्सल हुन्थ्यो, अरू जस्तो ड्राई अप भएर हुने भएर होइन नि त फ्युनेरिया जस्तो। यो हाइड्रो क्याजी थियो, इल्याटर्सले हेल्प गर्थ्यो, यो चाहिँ पुरै डिपेन्डेन्ट थियो, there is no stomata and chlorophyll at all. अब स्पोरोफाइट टोटली डिपेन्डेन्ट हो योमा।
सर एकचोटि फेरि देखाइदिनु न।
अर्को पनि तिमी जान्नु, अर्को कुरा ख्याल राख्नुपर्छ, किन भन्दाखेरि योभन्दा अघिल्लो ग्रुप पढे हामीले एल्गी पढाएको थियौँ, त्यहाँ पाइरिनोइड्सहरू प्रेजेन्स थियो, यहाँ पनि एउटा ग्रुपमा चाहिँ पाइरिनोइड्स हुन्छ, त्यस कारणले गर्दा तिमीले ख्याल गर्नुपर्ने हुन्छ।
सर
यसमा चाहिँ हुँदैन नि त पाइरिनोइड्स, कहिले पढाएको होइन।
सर
अनि यहाँ हजुर हजुर
सर त्यो अगाडिको एकचोटि देखाइदिनु न फेरि।
यो भनेको बाबु
हजुर एकैछिन है।
हुन्छ बाबु रे, भयो भयो बाबु, भयो भयो भन्दैन।
भयो सर, भयो।
पाइरिनोइड्सहरू यहाँ एब्सेन्ट हुने हो। अर्को कुरा कोलुमेला पनि एब्सेन्ट हुन्छ। यसो सोच, मैले मार्केन्सिया पढाउँदा इक्जाम्पल त मार्केन्सिया हो, त्यहाँ कहाँ पढाएर कोलुमेला छैन नि त्यस्तो त। भनेपछि कोलुमेला पनि छैन, पाइरिनोइड्स छैन, स्पोर डिस्पर्सल इरेगुलर हो। That is के हुन्छ, इरेगुलर बाई इलेटर्सले गर्ने हो। यो स्पोर डिस्पर्सल चाहिँ रेगुल्यारिटी कुनै यही नै वेबाट जानुपर्छ, यस्तो हुन्छ भन्ने छैन है यसमा। अब इक्जाम्पल जान्नु है, भेरी भेरी इम्पोर्टेन्ट इक्जाम्पल। इक्जाम्पलबाट दुईचोटिसम्म क्वेसन सोधेको छ इतिहासमा चाहिँ। रिसिया, रिसाउने थियो नि, थाहा छ छैन तिमीहरू? रिसिया, रिसोकार्पस, मार्केन्सिया, फोन्टिनालिस। अब मेन मेन इक्जाम्पल कमनली सोध्ने इक्जाम्पल रिसिया, रिसोकार्पस, मार्केन्सियाहरू हो। These are belongs to Hepaticopsida or liverworts हो। यसो इमेजिन गर्ने के के मेन मेन क्यारेक्टर रहेछ।
सर पछाडि कसैलाई एकचोटि पठाइदिनु।
Try to remember the Marchantia. मैले मार्केन्सिया पढाएको रिमेम्बर गर्न खोजेँ, उसको क्यारेक्टरबाट यो हेपाटिकप्सिडा और लिभरवर्ट्स सम्झिन सक्छौ। ओके, यो एउटा क्लास हो हेपाटिकप्सिडा और लिभरवर्ट्स। किन मार्केन्सिया टोटल पढाएको हुनाले यहाँ चित्र मैले केही पनि देखाएन, किन we already finish the Marchantia. So अब अर्को हुन्छ तिम्रो एन्थेरोकप्सिडा और हर्नवर्ट्स भन्ने है। अर्को के छ तिम्रो एन्थेरोकप्सिडा और हर्नवर्ट्स। हेर यो पनि क्वेसन सोधेको छ एक्चुअली, हर्नवर्ट्स के हो भन्छ, हर्नवर्ट्स केमा डिपेन्ड के अरे केमा बिलोङ्स गर्छ, कुन कुन चाहिँ हो, यस्तो कुराहरू सोधेको छ। That is यसमा हेर, यसमा चाहिँ हर्न जस्तो देखिन्छ क्या, यो ग्यामेटोफाइट चाहिँ अलिकति स्मल हुन्छ तर अलिकति उठेको जस्तो देखिन्छ। यस्तो चित्रमा हेर त, यी सिङ जस्तो देखिएको छ नि यहाँ, हेर त सिङ जस्तो देखिएको छ कि छैन?
फिगर त आएन।
आएको छ हेर त,
आएको छ सर, आएको छ फिगर।
आएको छ सर।
आएको छ नि? ल
यस सर, आएको छ
भर्खरै आयो।
हो, ठिक छ, केही छैन, जतिखेर आए पनि आउनु पर्यो।
सर।
त्यसपछि तिम्रो दिमागमा इमेजिन बस्नु पर्यो, इमेज चाहिँ हर्न जस्तो देखिरहेको छ नि, थ्यालस स्मल हुन्छ, हर्न जस्तो देखिरहेको छ, सिङ जस्तो, त्यसका उठेको भाग देखिरहेको छ, त्यस कारणले यसलाई हर्नवर्ट्स भन्ने हो। थ्यालस चाहिँ यसमा पनि के हुन्छ, डोर्सिभेन्ट्रली फ्ल्याटेन हुन्छ होइन, यसमा पनि थ्यालस चाहिँ डोर्सिभेन्ट्रली डिफ्रेन्सिएटेड भएको हो। यहाँ आएर अब चाहिँ डिफ्रेन्स आउँछ, एउटा चाहिँ हर्नवर्ट्स नामै डिफ्रेन्स आयो, यसलाई चाहिँ हामीले अब डिफ्रेन्स के आउँछ नि, भेन्ट्रल सर्फेसमा चाहिँ यहाँ आएर स्केल मैले भनेको छैन नि, भेन्ट्रल सर्फेसमा स्केल त कुरै गरेको छैन, स्केल छैन, हेर यहाँ स्केल छैन, स्केल एब्सेन्ट छ, फरक भएन अर्कोसँग, स्केल एब्सेन्ट छ अनि स्मुथ मात्रै छ, त्यो ट्युबरकुलेटेड खालको चाहिँ रफ खालको राइजोइड्स छैन, युनिसेलुलर स्मुथ राइजोइड्स मात्रै हुन्छ यहाँ, स्केल यहाँ एब्सेन्ट भयो है, यहाँ स्केल चाहिँ एब्सेन्ट भयो, युनिसेलुलर चाहिँ स्मुथ राइजोइड्स मात्रै हुने हो। यसमा दुवैबाट आउँछ फेरि एम्फिथेसियम प्लस इन्डोथेसियम। अघि मिनिङ बुझ्यौ तिमीले, अब चाहिँ भन्न केही पनि गाह्रो भएन है। इन्डोथेसियम र that is दुवैतिरबाट आउँदो रहेछ, इन्डोथेसियम एज वेल एज एम्फिथेसियमबाट बन्या हुन्छ स्पोरोजेनियस टिस्यु। अर्को most important point is here elaters हुँदैन, यहाँ पाइने त्यस्तै इल्याटस जस्तो स्ट्रक्चर हुन्छ, त्यसलाई हामी स्युडो इल्याटर्स भन्छ। यो पनि माइन्डमा राख्नु, किन हर्नवर्ट्सको बारेमा हामीलाई डिटेल पढ्नु छैन, जस्ट पोइन्ट्सहरू याद गर्नु पर्यो। स्युडो इल्याटर्स हुने कहाँ हो भन्यो भने त्यो हर्नवर्ट्समा एन्थेरोकप्सिडामा हो। एन्थेरोकप्सिडा र हर्नवर्ट्समा के हुन्छ, स्युडो इल्याटर्स हुन्छ। यहाँ आएर क्लोरोफिल पनि छ भनेपछि यो पार्सियली प्यारासाइटिक डिपेन्ड हुनु पर्यो नि त, किन क्लोरोफिल पनि छ स्टोमाटा पनि छ भने त्यो क्या अटोट्रपिक यानि क्याप्सुल भनेपछि त यो मार्केन्सिया जस्तो लिभरवर्ट्स जस्तो फुल्ली डिपेन्डेन्ट होइन, पार्सियली प्यारासाइटिक हो ग्यामेटोफाइट्समा। Sporophyte is partially that is parasitic on the gametophyte हो। किनभने रिजन थाहा पाउनु पर्यो, किन भन्दाखेरि क्लोरोफिल चाहिँ प्रेजेन्ट छ यसमा। कम्पेयर गरिहाल है अहिले माइन्डले, अघि मार्केन्सियावाला ग्रुपमा थिएन त्यस्तो, यहाँ चाहिँ छ। र यहाँ इल्याटर्स होइन, स्युडो इल्याटर्स प्रेजेन्ट हुन्छ for dispersal of the spore हो। This is very very important question, this is a very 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 important question. यो एन्थेरोकप्सिडा छ नि, यहाँ पाइरिनोइड्स प्रेजेन्ट हुन्छ। यो एन्थेरोकप्सिडा छ नि, यहाँ चाहिँ पाइरिनोइड्स प्रेजेन्ट हुन्छ है।
पाइरिनोइड्सको प्रेजेन्स हुन्छ, कोलुमेला पनि प्रेजेन्ट छ। अरू अघि दुइटै एब्सेन्ट थियो त्यहाँ, सम्झाएको छौ? हो, दुवै Absent थियो नि अघि।
Yes sir.
अघिको तिम्रो मार्केन्सियामा दुवै एब्सेन्ट थियो। मार्केन्सियामा कोलुमेला पनि थिएन। इमेजिन गर मार्केन्सियाको फिगरहरू। अनि त्यसपछि that is पाइरिनोइड्स थिएन। तर यहाँ एन्थोसेरसमा के हुन्छ? पाइरिनोइड्सको प्रेजेन्ट हुने हो। हर्नवर्ट्समा हो पाइरिनोइड्स प्रेजेन्ट हुने। ओके, हर्नवर्ट्समा के हुन्छ? That is pyrenoids present. It's a very very important question है। यो क्वेसन पहिला सोधे पनि छ, धरानमा एकचोटि सोधेको क्वेसन हो। कुन चाहिँ ग्रुपमा चाहिँ पाइरिनोइड्स हुन्छ भन्छ। पाइरिनोइड्स हुने त कहिलेकाहीँ फेरि यस्तो दिन्छ नि साथीहरू, ख्याल गर्नु, कहिलेकाहीँ पाइरिनोइड्स तलको मध्ये के केमा हुन्छ भन्ने क्वेसन दियो भने एल्गी हेर्नु, अप्सनमा एल्गीहरू छ छैन, त्यसपछि जानु एन्थोसेरसमा। ओके, एन्थोसेरस त हर्नवर्ट्स हो नि त, त्यो त हर्नवर्ट्समा पाइरिनोइड्स प्रेजेन्ट हुन्छ। यहाँ पनि इरेगुलर र हाइड्रोक्याजी हो डिस्पर्सल चाहिँ। फेरि स्पोर डिस्पर्सल के हो? हाइड्रोक्याजियन इरेगुलर हुन्छ डिस्पर्सल। इक्जाम्पल हो एन्थोसेरस। कमन सोधिराख्ने क्वेसन हो एन्थोसेरस। मैले अस्ति नै एउटा पढाएको थिएँ, एन्थोसेरससँगहरूसँग चाहिँ नस्टकहरूको सिम्बायोटिक सम्बन्ध हुन्छ भन्ने सम्बन्ध सम्झाएको छ अलिअलि, जमनामा
Yes sir.
Yes, sir.
पढाएको थिएँ नि, हो त्यो पनि सम्झिराख्नु है। एन्थोसेरससँग अब त क्लियर भयो, एन्थोसेरस हर्नवर्ट्स रहेछ, यो डोर्सिभेन्ट्री फ्ल्याटेन्ड रहेछ, राइजोइड्स मात्रै प्रेजेन्ट हुने रहेछ, पाइरिनोइड्स प्रेजेन्ट हुने छ हर्नवर्ट्समा, हर्न फर पाइरिनोइड्स हो, कोलुमेला प्रेजेन्ट छ र स्युडो इल्याटर्स, टिपिकल टिपिकल कुराहरू छ। यो कुराहरू चाहिँ एन्थेरोकप्सिडा अर हर्नवर्ट्समा प्रेजेन्ट हुन्छ है। एक सेकेन्ड है। हो, that is यो जान्ने होइन। ल अब अर्को आउँछ हामीले पढेको, that is फ्युनेरियाको हिजो पढेको कुरावाला ग्रुप हो त्यो ब्रायोप्सिडा अर मस। यसको ब्रायोप्सिडा अथवा मसेसहरू भन्छौँ। यसमा त तिमीले थाहा छ, यो त रुख जस्तो, सानो घाँस जस्तो, हब जस्तो देखिन्थ्यो, किन यसमा इरेक्ट स्ट्रक्चर हुन्थ्यो है। त्यहीँनिर तिम्रो चाहिँ मेल ग्यामेट्सहरू, के अरे ग्यामेटोफाइट ओरिजिन हुने, फिमेल ग्यामेटोफाइट ओरिजिन हुने खालको थियो। पुरै यो त्यस्तो प्रोस्टेट थिएन नि, तर के थियो, प्रोस्टेट पनि थियो, तर प्रोस्टेटवाला चाहिँ के थियो, छुट्टै थियो, त्यो प्रोटोनिमा भनिन्थ्यो। हो, यो त जाँचको लागि साह्रैमा साह्रै इम्पोर्टेन्ट हो, पहिला नै सिकायो मैले। हो, फ्युनेरिया सम्झिने यसमा चाहिँ प्रोस्टेट खालको ग्यामेटोफाइट के हो, प्रोटोनिमा हो, र इरेक्ट के हो, ग्यामेटोफोर्स हो। र अर्को पनि एउटा एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो, यसमा पनि स्केल छैन भनेपछि स्केल हुने कहाँ रहेछ, स्केल हुने कहाँ रहेछ?
लिभर
मार्केन्टियामा मात्रै।
हेपाटिकोप्सिडा।
हो, स्केल हुने हेपाटिक कप्सिडा मात्रै रहेछ नि त। स्केल हुने त हेपाटिक कप्सिडा मात्रै रहेछ, एन्थेरोकप्सिडा र ब्रायोप्सिडामा स्केल छैन। हेर अरू ठाउँमा हामी बाबुरे, अरू ठाउँमा हामीले युनिसेलुलर राइजोइड्स भनेको थियो, तर यहाँ कालो अक्षर देखाएको छ यो। This is a very very important question. यहाँ चाहिँ के हुन्छ, that is यो मल्टिसेलुलर राइजोइड्स हो। यो तिनवटा ग्रुपमा हेर है, टिपिकल कुरा जान्नु पर्यो नि त, स्केल त छैन। तिनवटा ग्रुपमा के रहेछ एक्चुअली मल्टिसेलुलर अब्लिकली सेप्टेड भएको हुन्छ। सेप्टेड भएको चाहिँ के हुन्छ, राइजोइड्स हो। यहाँ मल्टिसेलुलर राइजोइड्स हो, फ्युनेरियाहरूमा स्केल हुँदैन यहाँ। अनि यहाँ पनि स्पोरोजेनस टिस्यु भन्ने कुरा इन्डोथेसियमबाट आएको हुन्छ, इन्डोथेसियमबाट आएको हुन्छ है। यहाँ चाहिँ यो स्पोरोजेनस टिस्यु र यहाँ चाहिँ स्टेराइल कोलुमेला छँदैछ। किन हामी क्याप्सुल अफ the फ्युनेरियम पढेको थियो, that is ल हेर अब सुने, स्टेराइल कोलुमेला टिस्यु छँदैछ, यसमा बन्ने हो इन्डोथेसियमले स्पोरोजेनस टिस्यु बनाउने हो। इल्याटर्स हुन्छ यसमा, इल्याटर्स हुने कहाँ हो, इल्याटर्स हुने कहाँ हो?
सर
मार्केन्टियामा।
हेपाटिकोप्सिडामा।
हेपाटिक कप्सिडामा।
सर त्यो कोलुमेला त इनर रिजन हुन पर्ने होइन र?
होइन, बनाएको भने नानु, बनाएको भने के। यता हेर न, त्यो टिस्यु थियो नि अघि हामीले बनाएको, भुलेनौ तिमीले? भुल्यौ कि चित्र अघि क्या? यो चित्र थिएन नानु?
होइन कि त्यो स्टेराइल रिजन त इनर रिजनमा हुन पर्ने होइन।
अरे नानु, नानु रे मेरो कुरा सुन, यहाँ त मैले बनाएको भने हो, यहाँ त इम्ब्रायोनिक टिस्युको डल्लो थिएन, यो डल्लोमा चाहिँ कसले बनाउँछ के भने हो नि त मैले। हो, यो भित्रको इन्डोथेसियम टिस्युले चाहिँ त्यो बनायो, स्पोरोजेनस टिस्यु बनायो, मेन चाहिँ स्पोरहरू बनाउने खालको। बाहिरको छैन यो एम्पिथेसियम, तिनीहरूले बनाएको कोलुमेला भन्ने हो। यो त पछि गएर यो टिस्यु भनेर त डाइरेक्ट चेन्ज भयो होइन नि त, यो त योबाट फर्दर डिभिजन भइसकेपछि बल्ल क्याप्सुल बन्ने हो नि त, फुट सिडा क्याप्सुलबाट। यो त बिफोर होल चाहिँ यो स्पोरोफाइट बन्नुभन्दा अगाडिको हो नि त, इम्ब्रायोनिक सेलहरू त्यस्तो भने हो। पछि गएर चाहिँ बाहिरको चाहिँ जुन एम्पिथेसियम छ त्यस्तोले चाहिँ कोलुमेलाहरू बनाउँदो रहेछ, भित्रको इन्डोथेसियमले चाहिँ अरू टिस्यु बनाउँदो रहेछ भने हो के। मैले त क्याप्सुलभित्र कहाँनिर पर्छ पोजिसन भने होइन नि त, ओरिजिनेट भन्ने छ, प्रोड्युस फ्रम होयर भन्नेवाला क्वेसन त्यहाँ कहाँबाट बनायो त भन्ने होला हो। बुझ्यौ?
बुझेँ सर।
हो, त्यस्तो भन्न खोजे है, नझुक्किने। ल, यसमा पनि हामीले जस्तै सेमी प्यारासाइटिक हो यसमा, that is के हुन्छ, यसमा पनि क्लोरोफिल हुन्छ, स्टोमाटा हुन्छ। हामीले हिजै कुरा गरेको थियौँ, एपोफाइसिस रिजनमा भयो, यो जुन क्याप्सुलको रिजनमा चाहिँ फोटोसिन्थेसिसको लागि स्टोमाटा हुन्छ, अरे सरी क्लोरोफिल हुन्छ फोटोसिन्थेसिसको लागि, ग्यास एक्सचेन्जमा स्टोमाटा हुन्छ, यस्तो भनेको थियौँ। त्यसले गर्दा यो के हो, सेमी प्यारासाइटिक अथवा पार्सेली प्यारासाइटिक भयो। दुइटै एन्थेरोकप्सिडा पनि ब्रायोप्सिडा पनि के रहेछ, सेमी प्यारासाइटिक हो। फुल्ली प्यारासाइटिक चाहिँ मार्केन्सियावाला, that is हेपाटिकप्सिडा हो। पाइरोनोइड्स यसमा पनि एब्सेन्ट हुन्छ। हेर अरूभन्दा फरक टिपिकल कुरा, पाइरोनोइड्स एउटामा मात्रै छ प्रेजेन्ट हुने। पाइरोनोइड्स प्रेजेन्ट हुने कहाँ थियो? पाइरोनोइड्स प्रेजेन्ट हुने कहाँ थियो भन त ल?
हर्नवुडमा।
हो, हर्नवोर्ट्समा है। पाइरोनोइड्स चाहिँ हर्नवोर्ट्समा मात्रै हो, अनि अरू सबैमा चाहिँ हाइड्रोक्याजी थियो, तर यहाँ चाहिँ सुक्खा भयो, पानीको मात्रा कम हुँदाखेरि चाहिँ ड्राइड अप भएर पेरिस्टम टिथहरू ड्राइड अप भएर फुल खुल्थ्यो नि त, त्यो खुलेपछि त्यो के भएको थियो, जेरो क्याजी हो। डिस्पर्सल चाहिँ यहाँ के थियो, जेरो क्याजी छ। यो ब्रायोप्सिडामा डिस्पर्सल जेरो क्याजी हो, अरू दुइटैमा के हो, हाइड्रोक्याजी हो। अनि हामीले हिजै पढाएको थियो डिस्पर्सल भन्ने कुरा चाहिँ पेरिस्टोम ट्युथले हेल्प गरिरहेको हुन्छ, एनुलसले, ओपरकुलम, तिनवटा कुराहरू गरेको थियो नि हामी। एसिस्ट गर्ने चाहिँ ओपरकुलम होइन, ओपरकुलम भयो, एनुलस भयो, पेरिस्टोम। त्यसमा पनि सबभन्दा मेजर रोल मैले पेरिस्टोमको भन्ने पढाएको थिएँ। अब एकछिनपछि क्वेसन गर्दा फर्दर सिकाउँछु के कस्तो खालको सोद्धाखेरि के लगाउँदा उपयुक्त हुन्छ भन्ने कुरा। इक्जाम्पल हेऱ्यो भने फ्युनेरिया, पोलिट्राइकम अनि स्प्याग्नम, यो तिनटैको चाहिँ इक्जाम्पल जानिराख्नु, किन काम लाग्छ इक्जाम्पल चाहिँ। इकोनोमिक इम्पोर्टेन्स हुन्छ नि, इकोनोमिक इम्पोर्टेन्समा चाहिँ काम लाग्छ कि यो तिनटैको है। इकोनोमिक इम्पोर्टेन्स के रहेछ त, कस्तो रहेछ भन्ने कुरामा चाहिँ काम लाग्न सक्छ। इक्जाम्पल पनि जान्नु, कहिलेकाहीँ पोलिट्राइकम अथवा स्प्याग्नम बिलोङ्स टु which भन्छ, कुन ग्रुप हो भन्छ, यस्तो पनि जान्नुपर्ने हुन्छ है। फ्युनेरिया, that is sphagnum, Polytrichum, यिनीहरू के हुन्छ, that is belongs to the Bryopsida हो। हामीले मेन मेन कुरा जान्यो के के रहेछ। अब यसको क्यारेक्टरहरू रेगुलर र इरेगुलर भनेको चाहिँ रेगुलर म्यानरमा जाने, म्यानरको कुरा हो है बाबु। यसको अर्थ चाहिँ के हो, यसमा चाहिँ रेगुलर हो बरु, यसमा चाहिँ रेगुलर डिस्पर्सल हुन्छ नि त, किन एउटा म्यानरमा जान्छ कि यहाँ चाहिँ डिस्पर्सल हुँदाखेरि पेरिस्टोम टिथ खुल्ने, त्यसपछि रेगुलरको स्पोरको डिस्पर्सल एउटा म्यानरमा जान्छ, वेमा जान्छ भन्ने हो। अरूहरूको चाहिँ इरेगुलर, यसमा चाहिँ रेगुलर हुन्छ नि त डिस्पर्सल। तिमीले ख्याल गरेको छैन बरु, यहीँ लेखिरहेको छु मैले, रेगुलर स्पोर डिस्पर्सल हो। यहाँ चाहिँ एउटा सर्टेन म्यानर वेमा जान्छ भन्न खोजे हो, त्यहाँ त्यस्तो हुँदैन फेरि अरूमा, यसमा मात्रै हुने यस्तो। ल मेन मेन जान्नु पर्यो है, प्रोटोनिमा हुने, अब्लिकली सेप्टेड चाहिँ मल्टिसेलुलर राइजोइड्स हुने, कोलुमेला हुने होइन। यो हिजो पढाइ याद छ तिमीलाई? हिजो एउटा कुरा यस्तो याद छ छैन फिगरमा? यसो चाहिँ नि इनर स्पोर वाल थियो, आउटर स्पोर वाल थियो, अनि बाहिरको टिस्युसँग जोड्ने चाहिँ यस्ता टिस्युको ब्यान्डहरू थियो। त्यस्तो नाम के थियो यसको? ट्राबिकुले थियो नि त। हो, त्यसले गर्दा पछि चाहिँ फुट्नलाई यो स्पोर स्याक फुट्दाखेरि ट्राबिकुले तान्न मद्दत गर्छ नि त, यतातिर तानेर चाहिँ यो फुटेर बाहिरतिर चाहिँ जान मद्दत हुन्छ नि त। हो, त्यसलाई चाहिँ पहिला चाहिँ होल्ड गरिरहेको हुन्छ, पछि तानिँदा पनि काम लाग्छ। भनेपछि यसले चाहिँ त्यो ट्राबिकुले कहाँ हुने भन्ने खालको क्वेसन आयो भने के हुनु पर्यो, त्यो फिगर सम्झिनु पर्यो। That is Bryopsida or मसेसमा हुन्छ। अब हामी पढ्छौँ economic importance of the bryophytes पढ्छौँ। ब्रायोफाइट्सको इकोनोमिक इम्पोर्टेन्समा हेऱ्यो भने सोइल कन्जर्भेसन एउटा हो, किन भन्दाखेरि सोइलले बाइन्ड गर्छ फ्लडबाट, तिम्रो चाहिँ फ्लड हुने यस्तो भुचाइ जान्छ नि सोइल इरोजन, सोइल इरोजनबाट अलिकति के हदसम्म रोक्छ क्या।
अब तिमीले ब्रायोफाइट्स राम्रोसँग चाहिँ पुरै उम्रेको छ, अब बर्खा लाग्यो पहाडतिर पानी बग्न सक्छ, त्यो अलिकति के हदसम्म चाहिँ होल्ड गर्ला, ठुल्ठुलो रुख जस्तो त कसरी होल्ड गर्छ र, त्यही पनि एटलिस्ट उसले चाहिँ सोइललाई होल्ड गरेर राखेको भए हुनाले के हदसम्म चाहिँ प्रिभेन्ट गर्न सक्छ भन्ने कुरा हो। अर्को एउटा क्वेसन बन्न सक्छ पिट फर्मेसन भन्ने। यो स्फ्याग्नम भन्ने थियो नि, कहाँ पर्छ भन त ल, भर्खरै पढाएको सम्झेछौ कि छैनौ? कुन ग्रुपमा पर्यो स्फ्याग्नम? ए हो सुन, स्फ्याग्नम चाहिँ कहाँ पर्यो? ब्रायोप्सिडामा पर्थ्यो नि। यो स्फ्याग्नम कस्तो खालको थियो? अस्ति नै मैले पढाएको थिएँ, स्फ्याग्नम भने सेमी एक्वाटिक हो भनेर। यो स्फ्याग्नम सेमी एक्वाटिक खालको यो ब्रायोफाइट्स हो। यो छ नि स्फ्याग्नम, स्फ्याग्नमले चाहिँ तिम्रो वाटर होल्ड गर्न सक्छ है, एकदम धेरै क्यापासिटी हुन्छ यसको वाटर रिटेनिङ गर्ने। यो पनि एउटा कुरा हो, वाटर रिटेनिङ गर्छ कि यसले चाहिँ, वाटर रिटेनिङ गर्न काम लागिरहेको हुन्छ। अर्को फाइदा के हुन्छ, अर्को के गर्छ भन्दाखेरि यो स्फ्याग्नमले चाहिँ यसमा क्यारेक्टर हुन्छ एउटा जर्मिसाइड, मतलब यो जमहरू चाहिँ होइन, यो डिकम्पोजरहरूलाई चाहिँ आउन नदिने खालको चाहिँ यसमा क्यारेक्टर हुन्छ, जर्मिसाइडहरू प्रड्युस गर्न सक्छ, प्रोपर्टिज हुनसक्छ। हो यस्तो प्रोपर्टिज भइसकेपछि के हुन्छ, फोहोर चाहिँ कुहिँदैन। अब डेथ एन्ड डिके म्याटर हुन्छ नि, डेथ एन्ड डिके म्याटर कुहिँदैन नि त, नकुहेपछि के हुन्छ एक्चुअली यिनीहरू चाहिँ एकदम कम्प्याक्ट भएर बस्छ, के कम्प्याक्ट भएर बस्छ, डल्लो भयो नि त अर्ग्यानिक म्याटरको हो। पछि यिनीहरू चाहिँ फ्युलको रूपमा प्रयोग गर्न सकिन्छ है, त्यस्तो भनेको हो। यस्तो फाइदा हुन्छ यसले चाहिँ। अब यो त तिम्रो अर्ग्यानिक म्याटरहरू पुरै कार्बन भयो नि त, कार्बन भन्ने कुरा चाहिँ
सर के भन्नुभयो बुझ्दै बुझिनँ।
सर।
कम्प्याक्ट भएर बस्छलाई यस्तोलाई पिट भन्छ क्या, यस्तो कम्प्याक्टलाई पिट भन्छ, यसलाई भन्छ पिट फर्मेसन। पिट फर्मेसन कसले गर्दा हुन्छ?
सर फेरि भनिदिनु न, बुझ्दै बुझिनँ।
सर मैले पनि बुझिनँ यो त फेरि।
फेरि फेरि।
यसमा बुझ्न पर्ने कुरो त छैन, म भनिदिन्छु भन्न चाहिँ। ल यस्तो हो क्या, यसो it's very simple thing and कसरी बुझ्नु I don't know. ल भनिदिन्छु फेरि। स्फ्याग्नम भने के? ब्रायोफाइट हो। यसले के निकाल्छ? जर्मिसाइड केमिकल निकाल्छ नि, यसले चाहिँ केमिकल निकाल्न सक्छ, यसले चाहिँ जर्मिसाइड प्रोपर्टी छ यसको। जर्मिसाइड भने के? जमहरू मार्ने हो, जमहरू मार्ने त हो नि। त्यो जमहरू भने के? डेथ एन्ड डिके गराउने, डिकम्पोजरहरू मार्छ कि यसले, डिकम्पोजरहरू मार्छ।
ओ।
डिकम्पोजर हुन्छ नि त्यो हाम्रो डिके भएको चिजहरूलाई, कुहिएको चिजहरूलाई डिकम्पोज गर्ने हुँदैन त हो, त्यसलाई चाहिँ मार्छ। त्यसलाई मारिसकेपछि के हुने भयो? त्यसले गर्दा चाहिँ के हुन्छ एक्चुअली जर्मिसाइडल प्रोपर्टीले गर्दा चाहिँ त्यो मार्यो किराहरू अरू चाहिँ मारिसक्यो, मारिसक्यो यो फोहोर जुन छ त्यो त के भयो एक्चुअली बिग्रेन नि त, यो त कम्प्याक्ट भएर बस्छ, लामो समयसम्म चाहिँ एकदम कडा वस्तु भएर बन्छ। गोइठा तिम्रो तराईतिर घर छ नि, गोइठा थाहा छ? गोइठा
ए सर, गोइठा थाहा छ सर।
सर।
थाहा छ सर, थाहा छ।
हो, त्यस्तै सम्झ न हो, त्यो गोइठा जस्तो पिट भने पनि गोइठा हामीले गोबरलाई चाहिँ सुकाएर बनाउँछ नि, पछि फ्युलको रूपमा पछि त्यो आगो बाल्न युज गर्छौँ नि, त्यस्तै चाहिँ यहाँ चाहिँ तिम्रो यो अर्ग्यानिक म्याटरहरू चाहिँ कम्प्याक्ट फर्ममा लामो समयसम्म रहेर कडा वस्तु बन्छ, त्यसलाई पिट भनिन्छ। यदि अर्ग्यानिजमहरू नमारे भए त त्यो डिकम्पोज हुन्थ्यो, मल बन्थ्यो, त्यो त अर्कै हुन्थ्यो नि तरिका। तर स्प्याग्नमले गर्दा त्यस्तोहरू चाहिँ हुन पाएन र अर्ग्यानिक म्याटर रहिराख्यो, कम्प्याक्ट फर्ममा बन्यो। त्यस्तो कम्प्याक्ट कडा वस्तुलाई चाहिँ हामी पिट भन्छौँ, एकदम कडा हुन्छ जस्तो पिट। यसले गर्दा चाहिँ पिट फर्मेसन पछि गएर यो फ्युलको रूपमा युज गर्न सकिन्छ, यस्तो भनेको है। बुझ्यो पिट फर्मेसन भनेको के रहेछ?
Yes sir.
यस्तो कम्प्याक्ट हार्ड वस्तु बन्ने भने नै पिट बन्नु हो। यो डेथ एन्ड डिके भएको चाहिँ वस्तुहरू एकदम कडा रूपमा बन्ने, कार्बन रिच भयो नि त। अर्को अस्ति नै मैले क्वेसन गराएको थिएँ, ब्यारन ल्यान्डमा भनेपछि के हुन्छ एक्चुअली मसेसहरू पहिला आउँछ। अनि त्यसपछि मैले यस्तो पनि भनेको थिएँ, मस भनेको इकोलोजी पढाउँदाखेरि इन्डिकेटर अफ के पढाएको थिएँ? सोइल पल्युसनको पढाएको थिएँ, indicator of soil pollution moss हो भनेको थिएँ।
Soil pollution.
अनि लिथोसेरीमा मस कहिले आउँछ? सेकेन्ड स्टेजमा आउँछ नि। लिथोसेरीमा पहिला के आउने हो? लाइकेन, पहिला लाइकेन आउँछ लिथोसेरीमा, पाइनियर। सेकेन्डमा के आउँछ? मस आउँथ्यो नि त। हो, हाम्रो चाहिँ ब्यारन ल्यान्डहरूमा खेतबारीमा हेऱ्यो भने पहिला मसेसहरू आउँछ, तर रक्समा हेर्दाखेरि पहिला लाइकेन आउँथ्यो, त्यसपछि सेकेन्ड स्टेजमा मस आउँथ्यो यो लिथोसेरी हुँदाखेरि। अनि अर्को पनि मसको बारेमा मैले प्रिभियस लेक्चरहरूमा इकोलोजी पढाउँदाखेरि पढाएको थिएँ, इन्डिकेटर अफ सोइल पल्युसन भनेर। अब मेडिसिनल युज पनि हुनसक्छ। अब यो एउटा पोलिट्राइकम छ नि, अघि पढेको क्या हामीले पोलिट्राइकम। पोलिट्राइकम कहाँ पऱ्यो अरे भन त?
पोलिट्राइकियम कहाँ परेको थियो? ब्रायोप्सिडामा हो। यो पोलिट्राइकियम छ नि, पोलिट्राइकियम हो। यसले चाहिँ यसबाट हामी औषधिहरू बनाउँछौँ, त्यसले चाहिँ किडनी स्टोनहरू, अब त्यस्तो आजकल मार्केटमै यहीबाट बनाएर डिजल्भ गर्ने त छैन, तर गर्न सकिन्छ भन्ने छ कि किडनी स्टोनहरू चाहिँ डिजल्भ गराउँछ अरे के यसले। क्वेसन आइहाल्यो भने जानिराख्नु न, किडनी स्टोनहरू डिजल्भ गराउन सक्ने यसबाट, यसमा चाहिँ एउटा केमिकल्सहरू हुन्छ, प्रायः जसो चिया हुन्छ नि, पिउने पेय पदार्थ के हो, त्यसमा चाहिँ फ्लेभरिङको लागि त्यसमा चाहिँ अलिकति यसको कन्टेन्टहरू हालिन्छ। अब डाइरेक्ट युज गर्ने त खान चपाउनु त होइन, होइन? त्यसले गर्दा चाहिँ किडनीको स्टोनहरू डिजल्भ हुन्छ अरे भन्छ है। यो गल स्टोनहरू, किडनी स्टोनहरू शरीरमा भएको जुन हाम्रो शरीरको अर्गनहरूमा स्टोन फर्मेसन भएपछि पगाल्न सक्छ, यस्तो क्यारेक्टर हुन्छ पोलिट्राइकियममा भन्ने हो। अब अर्को नर्सरीहरूमा पनि तिम्रो स्फ्याग्नम युज गर्न सकिन्छ, किन वाटर होल्ड गर्न सक्छ नि त। स्फ्याग्नमले त कति धेरै वाटर होल्ड गर्न सक्छ, एकदमै वाटर रिटेन गर्न सक्छ स्फ्याग्नमले है। त्यस कारणले गर्दा त्यसलाई नर्सरीहरूमा चाहिँ नसुक्खा नहोस् भनेर वाटर रिटेनिङको लागि युज गर्न सकिन्छ। त्यो पनि के हो एक्चुअली यो इकोनोमिक इम्पोर्टेन्स हो। These are the economic importance of bryophytes हो। Common is a question sometimes ए मसको सम्बन्धी पायोनियर कम्युनिटी होइन कहाँ पर्छ, kidney stone, peat formation, these are the questions है। बन्न सक्ने ठाउँ चाहिँ यस्तो हो। ओके, गट my point साथीहरू, गट my point?
sir,
हजुर।
Sir, got your point.
त्यो आगो लागेको जङ्गलमा चाहिँ के आउँछ अरे उसमा सक्सेसन हुँदा?
फर्न।
ए बाबु फन आउँछ, मैले तिमीलाई पढाएको थिएँ बाबु रे, इकोलोजी भिडियो हेरेनौ तिमीले?
हेरेर झुक्किएँ क्या अहिले यो मस र फनमा।
झुक्किने होइन, जहिले पनि उस्तै कुराहरू कम्पेयर गरेर पढ्न सिकाउँछु म जहिले पनि, ख्याल गर्ने त्यहाँ। ए इन्डिकेटर अफ एयर पल्युसन के थियो? लाइकेन थियो। सोइल पल्युसन के थियो? मस थियो। मैले त्यहाँ त्यतिखेर पढाएको थिएँ बाबु, त्यसमा मैले सम्झाएको थिएँ यसरी, जहाँ वन हुन्छ त्यहाँ फन हुन्छ भनेको छु है बाबु रे।
सर त्यो त अहिलेको सीमा क्वेसन होइन,
खलस खलस के रे बाबु?
त्यो सीमा क्वेसन होइन।
सीमा हो, सीमा आएको थियो। सीमा त अस्ति नै इकोलोजीमा पहिलो सालको सीमा आएको त हामीले पढाएको टपिक चाहिँ कुनै पनि बाहिर गएको थिएन, त्यो सानो वर्कबुकमै पढाएको जति मात्रै क्वेसन सोधेको थियो सोध्न चाहिँ पहिला अस्तिको सीमा क्वेसन हेर्दाखेरि। ल हेर यहाँ, ल भएन जाने होइन सबले खलस। Let's try some questions. Question भन्दा अगाडि सम इम्पोर्टेन्ट फल्स मसहरू एउटा सुन, ट्रु फल्स मस जानेपछि ट्रु मस पढ्नु पर्दैन, किन ट्रु मस जानेपछि त फल्स पढ्नु पर्दैन, किन एउटा जानेपछि अर्को त आफै घटाउने हो नि त। जस्तै क्लब मस भन्छ नि, लाइको क्लबै आइरहेछ यहाँ, लाइकोपोडियम क्लब मस भन्छ यसलाई चाहिँ, यो फन हो लाइकोपोडियम। स्पाइक मस भन्छ सेलाजिनेला हो, स्पाइक मस सेलाजिनेला। अनि हामी लाइकेनमा रेन्डर मस भनेर पढाएको थियौँ, reindeer moss Cladonia, reindeer moss. अनि सेट्राडिया भन्छ, आइसल्यान्ड मस भन्छ सेट्राडिया। अनि आइरिस मस भनेको कोन्ड्रस हो, रेड एल्गी हो है। यो त नाम चाहिँ मस हो, तर चाहिँ मस त होइन नि त। मस हुनलाई त ब्रायोफाइटामा पर्नु पर्यो, ब्रायोप्सिडामा पर्नु पर्यो। मस हुनलाई त ब्रायोप्सिडामा पर्नु पर्यो नि त, हो त्यस्तो भनेको ब्रायोप्सिडामा पर्नु पर्यो। जस्तै यो फल्स मसहरू है, ख्याल राखिराख है, मैले धेरै छ तर तिमीलाई एकदमै इम्पोर्टेन्ट ज्यादा सोध्न सक्छ कि भन्ने हिसाबले मात्रै सिकाएको। क्लब मस के हो? Club lyco, lyco for club. Spike that is के हो? Selaginella. Reindeer moss Cladonia lichen, पहिला नि पढाएको थियो हामीले यो। अनि त्यसपछि Iceland moss Cetraria, Irish moss Chondrus हो, रेड एल्गी है। कोही लाइकेन, कोही फन, कोही चाहिँ रेड एल्गीबाट के छ नामहरू छ, that is falls मसहरू। True मस त तिमीले कमनली क्वेसन आइरहेको छ, एकचोटि दुईचोटि सोधिरहेको question, which of the following is curd moss, which of the following is green moss, that is Funaria हो। पिट मस भनेपछि बग अथवा पिट, भर्खरै पिट बनाउने कसले थियो? भर्खरै पिट बनाएको कसले थियो?
स्फ्याग्नम।
That is
Sphagnum.
Sphagnum.
स्फ्याग्नम है। हो, बग अथवा पिट मस के थियो? स्फ्याग्नमले बनाएको थियो बग अथवा पिट मस। हेयर क्याप मस भनेर चाहिँ पोलिट्राइकमले चिनिन्छ है। हेयर क्याप मस भनेपछि पोलिट्राइकम थियो नि अघि नाम हो, त्यो हेयर क्याप मस चाहिँ के हो? पोलिट्राइकम हो। एउटा ट्रीमा हामी क्लाइम्ब गर्छौँ के अरे क्लाइमेटियम भन्ने छ, ट्री मस भन्ने छ, क्लाइमेटियम हो। अब मेन मेन माथिको तिनवटा चाहिँ जान्दा हुन्छ। ट्री मस त मैले अहिलेसम्म क्वेसन पनि देखाएको छैन, तर चाहिँ कर्ड अथवा ग्रिन मस, बग अथवा पिट मस, हेयर क्याप मस, यिनीहरू जान्नुपर्छ है।
सर।
हजुर।
सर, हामीले यो फुनरिया चाहिँ कहाँनिर हेर्न सक्छौँ?
हेर्न सक्छौँ भने कहाँ कस्तो?
भनेको मतलब सर, यो फुनरिया भनेको लेउ हो सर, हाम्रो घरतिर देखिने?
होइन, फ्युनेरिया भने त त्यो इरेक्टै हुन्छ है। अस्ति मैले चित्रै देखाएँ तिमीलाई, ल यस्तो देखाएको छैन फ्युनेरिया त मैले चित्रै देखाएको तिमीलाई, हेर त रियल चित्रैमा देखाएको थिएँ त एकचोटि। हो, एक सुन, यो भन्दा होइन, पहिला ब्रायोफाइट लेखेको ठाउँमा हो क्या जस्तो लाग्छ मलाई। ब्रायोफाइट लेखेको यस्तो देखिन्छ नि त, उठेको भाग हुन्छ नि त, अलिकति उठेको भागहरू। त्यो त तिम्रो लेउ भने त पानीमा हुने हो भने कहाँ लेउ हो त नि, यो त त्यो टेरिस्ट्रियल हो नि त। अलिक ड्याम के सेडी हुन्न यो, मतलब तिम्रो के भन्छ भङज्याङतिर अलिकति शीतलो हुनु पऱ्यो, पानी चाहिन्छ नि त, सेडी एरिया त्यस्तो एरियामा प्रेजेन्ट हुन्छ नि त। यो त हब जस्तो देखिने हो नि त, त्यो प्रोस्टेट होइन नि त, यो त फ्युनेरिया त अलिक ठुलो हुने हो नि त।
सर, त्यो भित्तामा सर हरियो हरियो लाग्छ नि, त्यही हो?
भित्तामा?
हजुर हजुर, त्यो भित्तामा देखिन्छ नि त्यो स्याडी एरिया।
सर, लेउ भनेको त एल्गी होइन?
त्यो लाइकेन हो, त्यो लाइकेन हो।
त्यो तिम्रो देख्नुपर्ने वन जङ्गलमा तिम्रो सानो सुरिलो एउटा चाहिँ तल घाँस जस्तो भएको अनि सुरिलो माथि एउटा डाँठ जस्तो उठेको अनि माथि चाहिँ टुप्पोमा डल्लो जस्तो भएको देखिन्छ त वन जङ्गलमा, त्यही त अनि फ्युनेरिया भने माथि उठेको हुन्छ नि त, अनि माथि चाहिँ स्पोरोफाइट चाहिँ भएको हुन्छ नि त, थुप्रो हुन्छ त।
Yes, sir.
हामीले घाँस काट्दा सानोमा कति देखिन्छ कति वनमा।
Okay sir.
लेउ भने त्यस्तो होइन नि त, पानीमा हुन्छ लेउ झ्याउ त पानीवाला एल्गीहरू, ब्लु ग्रिन एल्गीहरू हो नि त, यिनीहरू त अलिकति ठुलो खालको हो नि त। ल क्वेसन गरौँ है। Which of the following has pyrenoids are present? ल भन त, पाइरेनोइड्स प्रेजेन्ट हुने कहाँ हो?
एन्थोसेरस।
Anthoceros. Anthoceros.
हो, एन्थोसेरस that is के हो? हनोट्स है, हनोट्स। अनि next question, in Funaria spore germinates to produce के हो?
प्रोटोनेमा।
प्रोटोनेमा।
यसमा त स्पोरले पहिला प्रोटोनिमा बनाउँछ नि त, प्राइमेरी प्रोटोनिमा है, that is के हुन्छ? प्राइमेरी प्रोटोनिमा हो। अब यहाँ आएर मस्कमा क्याप्सुलमा डिस्पर्सल एचिभ बाई भनेको छ नि, यो ठ्याक्कै यति मात्र क्वेसन के भन्छ ल भन्नु त? मात्र हो। ल म यहाँ ठिक छ, त्यो एन्सर तिमीले ठिक गरेको छौ, हिजो सिकाएको तिमीलाई सुनाए। पहिला हामीले के भनेको थियो, फ्युनेरिया अथवा मसमा, यो त यसमा त कुरा छ फन्नी गाई, हामीले यसमा सम्झिने कुराहरू त धेरै छ। फन्नी गाई यसमा दाँत हुन्छ, फन्नी गाएपछि हाँसेर दाँत देखाउँछ तल, त्यो दाँत बाहिरको आउटर टिथ भयो, भित्रको टिथ हो। मैले चाहिँ आउटर टिथको अर्को नाम के भनेको थिएँ? आउटर टिथको अर्को नाम एक्जोस्टोम थियो। हो, एक्जोस्टोम थियो नि। यो चाहिँ हाइग्रोस्कोपिक हुन्छ, यसले चाहिँ मेनली हेल्प गर्ने भनेर सिकाएको थिएँ। यहाँ हेर, पहिला माथि यो डब्बा लागेको छ, यो के हो भन त? यो मैले एरो देखाएको के हो?
ओपर्कुलम।
के हो यो भन त? हो, यो त ओपर्कुलम हो नि त, माथि त्यो कभर हो, माथि कभर गर्ने त ओपर्कुलम हो। ल हेर, अब यो बन्द छ पहिला, यो खुल्दाखेरि ओपर्कुलम कहाँ गयो होला? ओपर्कुलम त एक्चुअली यस्तो हुन्छ, भिडियो हेऱ्यो भने तिमीले, अब यहाँ त मैले भिडियो राखेको छैन, अलिक धेरै लेन्दी हुन्छ भनेर। भिडियो हेऱ्यो भने चाहिँ के हुन्छ, पहिला चाहिँ यस्तो खुल्दाखेरि क्या भित्रबाट प्रेसर पर्छ नि त, प्रेसर परेपछि यो ओपर्कुलम के छ, यो खुल्दाखेरि यसरी एकातिर यसरी खुल्न जान्छ, यो त क्याप हो नि त माथि लागेको, अनि पछि चाहिँ छुट्टिन्छ, पुरै छुट्टिन पनि सक्छ, पुरै पुरै बाहिर खस्छ, नत्र पहिला चाहिँ सुत्दा के हुन्छ, पानी छुट्टिन्छ, ओपन हुन्छ क्या। हो, ओपन हुने चाहिँ के रहेछ भन्यो भने चाहिँ ओपर्कुलम रहेछ। स्पोर डिस्पर्सल हुँदाखेरि कहाँबाट डिस्पर्सल भयो कि ओपन हुने बाटो कहाँ हो? बाटो त थाहा भयो नि सबलाई। स्पोर डिस्पर्सलमा हेल्प गरे पो को छ एक्चुअली, यो टिथ छ, मेन त टिथै हो, तर चाहिँ खुल्या के हो, टिथ खुल्यो भन्दैमा चाहिँ माथिको बिर्को खुल्नु परेन हो। त्यो हो ओपर्कुलमको चाहिँ क्वेसन आयो भने चाहिँ थ्रो के कहाँबाट बाट, यो कहाँ हुन्छ थ्रो कहाँबाट भयो त भन्ने कुरा हो, बाटो हो नि चाहिँ के खुल्यो, ओपनिङ के भयो, के ओपनिङ भयो, ओपनिङ के भयो, थ्रो के भयो, के चाहिँ खुल्यो बाटो भनेपछि त्यो ओपर्कुलम हो। किन हामीले स्पोर डिस्पर्सलमा तिनवटा कुरा गरेका थियौँ, ओपर्कुलम, एनुलस र पेरिस्टम टिथ, यो तिनटैले हेल्प गर्छ। अल आयो अल is answer होइन, तिमीहरू झुक्किने ठाउँ बन्यो भनेपछि मेरो लिसन गर्ने के भनिरहेको छु त्यो भयो। अनि यहाँ भित्र के छ तिमीले यहाँ चित्रमा खास देखाउन सकिन्न, यहाँ भन्न सकिन्न, यो टोटल रिम थियो र यहाँ चाहिँ के थियो भन्दाखेरि यस्तो फिगर थियो हाम्रो, यसो ख्याल गरेको छ भने ओपर्कुलम यसरी काटेर तिम्रो चाहिँ that is longitudinal सेक्सनमा काट्यो भने चाहिँ यस्तो देखिएको थियो क्या।
लङ्गिट्युडनल सेक्सनमा काटेपछि यो रिमको भाग थियो, अनि यहाँनिर चाहिँ सेलहरू के थियो एक्चुअली तिम्रो एनुलस, सेलहरू के थियो एक्चुअली थिकनिङ भएका होइन, यो थिकनिङ भएका रिङ जस्ता सेलहरू यस्तो के थियो एक्चुअली यिनीहरू थिए। यो के थियो एनुलस थियो नि त हो। यिनीहरू के हुन्छ थाहा छ, जब चाहिँ मुभमेन्ट आउँछ नि यहाँ, अब मुभमेन्ट नआउँदै त हुँदैन, किन यो हल्लिनु पर्ने हुन्छ, फुट्नु पर्यो, अनि पानीको मात्रा कम भएपछि ड्राई केजी हो भनेपछि पानीको मात्रा कम भइसकेपछि यो चाहिँ यो ड्राइड अफ हुन्छ, सुक्खा भएपछि यो बाहिर निस्किन्छ यो टिथहरू, त्यसपछि खुल्ने हो। तर त्यस्तो खुल्दाखेरि जुन त्यहाँ त लुज बन्नु पर्यो नि त, त्यहाँ त भित्रको टिस्यु त लुज बन्नु पर्यो, एनुलस ब्रेक हुनुपर्ने हुन्छ। किन यहाँ तल के छ बल्ल, यहाँ तल के छ एक्चुअली तिम्रो ट्राबिकुलर यहाँ जोड्या छ, ट्राबिकुलर यहाँ जोड्या हुन्छ, यहाँ हुन्छ स्पोर, यहाँ हुन्छ नि त स्पोर भन्ने कुरा, यहाँ त कोलुमेला छ, यहाँ स्पोर छ भनेपछि यो यहाँ माथिबाट यहाँ बाहिर जान त यहाँ यो भाग चाहिँ लुज हुनु पऱ्यो परेन, एनुलसको भाग चाहिँ फुट्नु पऱ्यो परेन, एनुलस नफुट्दा यो फुटेर बाहिर जाँदैन नि त हो। भनेपछि यो ब्रेक अवे हुने, रप्चर हुने, ब्रेक अवे हुने, रप्चर हुने होइन, लुज हुने भन्ने क्वेसन आयो भने त्यो एनुलस हो फेरि एन्सर। ड्युरिङ सिड डिस्पर्सल होइन, कुन चाहिँ भाग चाहिँ रप्चर भएर त टिस्युलाई स्पेस दिनु परेन, अनि त्यसपछि पेरिस्टम टिथहरू दाँतहरू हल्लिन्छन्, दाँतहरू हल्लिएपछि बाहिरको दाँत चाहिँ बाहिर आउँछ, अलिकति बाहिर त निस्किन्छ, यहाँ चित्रमा देखाए जस्तो ड्राइड अप भएपछि अनि बिचमा स्पेस हुन्छ, यो इनर दाँतको यिनीहरूको बिचमा स्पेस, यहाँबाट बल्ल स्पोरहरू बाहिर खस्छ अनि प्रोटोनिमा बन्ने हो। यस्तो हुन्छ मेकानिजम। यो त मैले हिजो नि भनेको थिएँ, फेरि आज पनि फर्दर विद्यार्थी झुक्के भयो भनेर भने हो। अब क्वेसन जे आए पनि नमिल्ने भन्ने ठाउँ छैन। स्पोर डिस्पर्सल बाई के के हो? पेरियोस्टियम, पेरियोस्टियम टिथ, त्यसमा चाहिँ आउटर टिथ एक्जोस्टोम हो, मेन चाहिँ भित्रले गर्दैन भनेको थिएँ मैले, पेरियोस्टोम टिथ भयो, ठिक छ। अनि यो डिस्पर्सल एचिभ बाई गर्ने कसले हो? अघि क्वेसन थियो एचिभ बाई मात्रै भनेको छ, यो पेरियोस्टोम टिथ टेन्सन छैन। एचिभ भन्यो, नर्म स्पोर डिस्पर्सल केले गर्दा हुन्छ भन्यो, एउटा मात्रै क्वेसन त्यसरी आएको छ भने that is peristome teeth हो। अनि के को ओपनिङले स्पोर डिस्पर्सल थ्रो भन्यो, स्पोर डिस्पर्सल कहाँबाट भयो त?
Operculum.
Throw. अनि ओपनिङ अफ भन्ने क्वेसन आयो, operculum. And during spore dispersal के चाहिँ कुन चाहिँ सेलहरू चाहिँ हाइग्रोस्कोपिक थियो र ब्रेक हुन्थ्यो भन्ने त्यो एनुलस हो। एनुलसमा मतलब ब्यान्डहरू हुन्छ, त्यहाँ हाइग्रोस्कोपिक हुन्छ भने त एनुलस पनि हो।
Annulus.
तर त्यो तिम्रो टिथ चाहिँ फुटे त होइन नि त, टिथ फुटेर बाहिर आएको त होइन नि त, जस्ट ओपन अप भए मात्रै टिथ चाहिँ फेरि टिथ त ड्राइड अप भएर ओपन भयो। मेजर क्यारेक्टर, मेजर रोल त टिथकै हो। अरू यसरी क्वेसन अघि हाम्रो एकजना भाइ झुक्किएको थियो, अब नझुक्किउन् हाम्रो साथीहरू भनेर हामीले यसरी तिनटै क्वेसनको लेभललाई एक्सप्लेन गरेको हो। साथीहरू got my point?
Yes sir.
Yes sir.
Yes sir.
Okay खलस, मुभिङ टु the next. अब त मिस्टेक गर्दैन होला नि त, जसरी सोधे नि।
No sir.
Okay
हुन्न सर, अब मिस्टेक।
क्लियर हुनु पर्यो यहाँ, डाइभर्सिटीको 10-12 मार्क्स मिलाउनु पर्यो नि सबै। नेक्स्ट क्वेसन, क्वेसन गर।
Operculum from theca.
C.
ल, क्याप्सुल सेपरेट एनुलस, एनुलसले के हुन्छ? एनुलसले को भर्खर त चित्र बनाएको थिएँ, एनुलसले कसलाई सेपरेट गरेछ?
Operculum from columella.
From columella, operculum from.
हो के operculum र थेका भने फर्टाइल पार्ट होइन त, थेका भनेको यो होइन त स्पोर बस्ने ठाउँ, थेका भनेको त स्पोर भन्ने बस्ने फर्टाइल पार्ट हो नि त क्याप्सुलको। यो एनुलसले के छुट्टाएको छ? एनुलसले ओपरकुलम र थेकाको भागलाई छुट्टाएको छ होइन? सम्झिरहेको छ नि त हिजोको चित्र, that is operculum र थेकालाई, ओपरकुलम फ्रम थेका छुट्टा छ कसले? एनुलसले है। Annulus separate operculum from theca हो, किन भन्दाखेरि यो थेका भनेको फर्टाइल पार्ट हो क्याप्सुलको।
सर ओपरकुलम र ऊ भन्न मिल्दैन, कलुमेला भन्न मिल्दैन?
कोलुमेलालाई कसरी, कोलुमेला सेन्टरमा आउँछ, कसरी छुट्याउँछ त्यसले?
ए
कोलुमेला सेन्टरमा आएको थिएन, चित्र भुल्यौ? त्यो त कोलुमेला भने नि थेकाको भित्रको पार्ट त हो नि, तर फर्टाइल त होइन नि त,
हजुर सर।
त्यस्तो भन्ने हो। अलिअलि मिल्न सक्छ, प्योर मिल्दैन, किन एनुलस भनेको छेउतिर रिङतिर आएको हुन्छ रिममा, त्यही भएर त्यो ठ्याक्कै सेन्टरको भागलाई छुट्टा भन्दा पनि थेकाको जुन फर्टाइल पार्ट भएको ठाउँ हो त्यसलाई छुट्टा, त्यस कारणले भने हो। Okay, next question, true moss के हो?
A Curd moss.
कर्डमस।
कर्ड मस के हो? ट्रु मस त कर्ड मस रहेछ नि त।
Codmus.
स्पाइक मस कुन हो रे भर्खर पढे?
False.
Seladenia, ठिक छ।
ओके, एकछिनमा नै आउँछ त्यो कुरा। Next question, sterile leaves that surround the archegonium of Funaria के हो?
पेरिगोन।
Perigonial leaves.
अलि मैले गोनियम गोनियम
चानी।
स्पेलिङ त मिस्टेक होला नि, पेरिकेसियल।
Pericardial, sir. Pericardial.
अब त्यहाँ अघि कसले हो पेरिगोनियल भन्थ्यो? पेरिगोनियल भनेर त म कारवाही गर्छु। मैले त्यत्रो सिकाएन। मेल भन्ने कुरा जाने हो, जहिले पनि मेल जान्छ फिमेलकोमा। जानेवाला भनेपछि गोनियल गो भएन भने सिकाएको थिएन अस्ति, झुक्किने ठाउँ भनेपछि मैले पहिले पनि भने हुन्छु।
सर।
मैले तिमीलाई पढाउँदाखेरि जहाँ पनि अरू कुरामा कहीँ पनि नेमोनिक्स भन्दैन म। जहाँ तिमी झुक्किन्छौ त्यो चाहिँ मैले सिकाउँछु, नझुक्किने गरेर। अनि अहिले आएर पेरिगोनियल भन्यो भने त मेरो बेइज्जत हुन्छ, तिम्रो होइन नि त। पेरिगोनल त मेलको हो, मेल जाने हो, फिमेल हो आर्किगोनियम भने that is perichaetial हो। ए टी छुट्यो होला कतै। Next question.
Annulus.
रप्चरवाला के भन्छौ?
एनुलस।
रप्चर हुने त के थियो? एनुलस थियो नि त। रप्चर हुने त मैले के भनेको थिएँ? रप्चर हुने चाहिँ एनुलस भनेको थिएँ है। ओपनिङ हुने थ्रो भनेपछि चाहिँ ओपरकुलम लाउने भनेको थिएँ। Okay, next question, number of periosteum teeth in capsule of Funaria के हो? कति हो?
30।
32 क्वेसन त आइराख्ने त।
32 in 2
sir, यो त ए र सी दुइटै
32 इन 2 रोल्स हो नि त हो।
कि सर 16 इन 1 हो?
तर टोटल नम्बर हो यो।
16 गरेर सेपरेट भएको हुन्छ नि।
एउटामा 16, तर टोटल नम्बर हो भने त नम्बर भने यस्तो एउटाको मात्रै भन्न खोजेन, टोटल नम्बरै भन्न खोजे यो। That is total number के हुन्छ?
30 त्यसो छ नि।
सर, तर
Total number 32 in 2 rolls.
Sir, तर 32 in
32 in 2 whorls.
Hello sir, सुन्नु न, 32 इन 2 होल भन्दा त यसले त कम्प्लिट 16 16 भनेर त डिभाइड गरेर भन्दैन नि प्रोपर, बरु 16।
भन्यो त टु होल भनेपछि त।
टु होल भनेपछि एउटा अर्कोमा 17 पनि त हुन सक्छ नि।
Two whole भनेपछि दुईटा होइन, कहाँ 16 16 भनेर पढाएन हिजो मैले?
सर।
एउटामा 16 हुन्छ कहाँ?
सर।
दुईटा होल न टोटल 32।
हजुर।
अनि यो त यहाँ क्वेसन टोटल नम्बर नभनेपछि त ए र सी दुइटै अप्सन, दुइटै एन्सर करेक्ट
होइन, मिल्ने त ए र सी दुइटै मिल्छ, तर भन्न खोजे त्यसरी त्यो उसले के भन्न खोज्यो भन्ने नम्बर अफ पेरियोस्टियम टिथ कति भन्न खोजे हो? नम्बर अफ टोटल अभियसली बुझिन्छ, टोटल
32 हुन्छ सर।
नम्बर अफ तिम्रो दाँत, ल नम्बर अफ टिथ भनेर तिमीलाई सोधे के भन्छ तिमीले? एउटामा चाहिँ यो के अरे, तिम्रो पनि 32वटा दाँत हुन्छ नि त।
हो सर।
तिम्रो मान्छेले 32वटा दाँत, अनि तिमीले के भन्छौ भन्दाखेरि चाहिँ 16 भन्छौ कि मान्छेको यतिवटा दाँत हुन्छ भन्छौ र? हुन त अब त्यसरी क्लियरिफाई गर्न पर्यो भने इच अ भन्ने आउनु पर्यो, एउटा होरलमा कति हुनु पर्यो भन्ने खालको क्वेसन आउनु पर्यो भने चाहिँ लाउन सकिँदैन त। टोटल भन्न खोज्यो, टोटल is just two होरल्समा 32 हो। 32 रे, 32 भन्न आएछ के अरे, 32 के 32 भन्न आएछ। नेक्स्ट के अरे?
मार्केन्सिया।
नेक्स्ट क्वेसन के हो? इलाटर्स are present in क्या हो? मार्केन्सिया।
मलाई चिया।
भन, भयो है, सिद्धियो।
Yes, sir.
This is all about the bryophytes. Marchantia video आज आउँछ, नआत्तिनु। That is, this is all about the के हुन्छ, that is हाम्रो ब्रायोफाइट सिद्धियो। अब हामी will talk about pteridophytes here.
Sir, एउटा क्वेसन हेर्नु न।
भन।
In moss, rhizoids are found dorsally, ventrally, laterally on upper side.
Ventrally.
मैले के भने भेन्ट्रल सर्फेसमा तिम्रो अब्लिकली सेप्टेड भएर पाउँछ मल्टिसेलुलर राइजोइड्स।
त्यही सर, त्यही नेमको त्यहाँ क्वेसन नम्बर 25मा चाहिँ त्यो ल्याटरली दिएछ, अनि त्यो एकचोटि सोधेर कन्फर्म भएछ।
त मेबी त्यो मिस्टेक हुनसक्छ।
त्यही त, त्यो क्वेसन नम्बर 25 एमसिक्युएस एक्स्ट्रामा। हजुर सर।
म हेरौँ ल के रहेछ। एक सेकेन्ड।
सर, आज कति बजीसम्म हुन्छ क्लास?
आज क्लास एकछिनमा हुन्छ। Now pteridophyta, हामीले अब टेरिडोफाइटाको बारेमा कुरा गर्छौँ है। We'll talk about the के रहेछ टेरिडोफाइटा। अब यो टेरिडोफाइटा हो, यो चाहिँ टेरिडोफाइटा।
अब के के हुन्छ त यसमा, के के पहिला हामी जनरल क्यारेक्टर पढ्छौँ आज केही समय चाहिँ। भोलि चाहिँ हामी, भोलि त म पढाउँदैन सर, कवि सरले पढाउनुहुन्छ होला। नेक्स्ट लेक्चरमा चाहिँ मैले त्यो हाम्रो फन चाहिँ भ्याउँछु, अनि त्यसपछि यो सिद्धिन्छ। आज यसको क्यारेक्टरहरू, जनरल क्यारेक्टरहरूको बारेमा कुरा गर्छौँ है। टेरिडोफाइटाको बारेमा पहिलोचोटि भास्कुलर प्लान्ट्सहरू भने के हो भने एक्चुअली they are pteridophyta हो। फर्स्टचोटि भास्कुलर प्लान्ट्सहरू, तर यिनीहरू फुल्दैन नि, फेरि फुल्दैन भनेपछि के हो? भास्कुलर क्रिप्टोगेम्स हो, फ्लावरिङ त होइन, तर यहाँ सिड हुँदैन, सिडलेस हो, फ्रुट हुँदैन, फ्रुटलेस हो। यिनीहरू त यस्तो छ कि हाम्रो भास्कुलर प्लान्टमा चाहिँ एकदमै पुरानो हिस्ट्री छ नि, पुरानो एकदमै यो चाहिँ एरिया हुँदै पहिलाको कार्बोनिफेरस पिरियड रे, ठुल्ठुलो पहिलाको चाहिँ यो हाम्रो पिरियडहरू इराहरू क्लासिफाई गर्थ्यो नि हाम्रो अर्थको के हो त। यस्तो इरामा चाहिँ धेरै पहिलाबाट आइरहेको मानिन्छ यिनीहरूलाई चाहिँ, धेरै पहिलाबाट आएको थाहा छ तिमीलाई, धेरै पहिला जन्मेर अहिलेसम्म पनि क्यारेक्टर उस्तै छ भने त्यसलाई फोसिल भनिन्छ नि, लिभिङ फोसिल भनिन्छ। फोसिलै भएको त एक्सटिङ्क्ट भएको हो, तर लिभिङ फोसिलको मिनिङ के हो? पहिलादेखि नै अनचेन्ज भएर आइरहेको भन्ने हो, त्यस्तो लिभिङ फोसिल भन्ने हो। हो यहाँ चाहिँ यो टेरिडोफाइट्सहरू पनि प्लान्ट्सहरूमा हेऱ्यो भने कतिपयहरू चाहिँ के छ एक्चुअली लिभिङ फोसिल्सहरू छ। टेरिडोफाइट पनि के छ? लिभिङ फोसिलहरू छ। जस्तो सिलोटम भन्ने छ, त्यो लिभिङ फोसिल टेरिडोफाइट हो, सिलोटम भन्ने। जस्तै एउटा इक्जाम्पल छ लिभिङ फोसिलको रूपमा है, एउटा इक्जाम्पल छ लिभिङ फोसिल हुने एउटा इक्जाम्पल। अरू कुनै कुनै त एक्सटिङ्क्ट भएको छन्, थुप्रो छन्, त एउटा कमनली इक्जाम्पल देखेर हुन्छ सिलोटम भन्ने हुन्छ। यो के हो? एक्चुअली लिभिङ फोसिल हो, मतलब त्यसको क्यारेक्टर चेन्ज भएन तर प्रेजेन्ट स्टिल छ हो। सबभन्दा पहिला चाहिँ लिभिङ फोसिल हुने भास्कुलर प्लान्ट्सहरू भने के हो? टेरिडोफाइट्स हो। लिभिङ फोसिल हुने that is vascular plants pteridophyte हो। र सबभन्दा पहिला चाहिँ हामीले वेल नोन हुन्छ नि, पहिला नो गरेको चाहिँ हामीले यस्तो लिभिङ फोसिल्सहरू अथवा फोसिलाइज भएका टेरिडोफाइट्सहरू भनेको के एकदमै प्रिमिटिभ खालका भनेको कक्सोनिया र राइनिया हो। राइनिया भन्दा नि प्रिमिटिभ हो है कक्सोनिया। कक्सोनिया र राइनिया चाहिँ एकदमै मोस्ट प्रिमिटिभ टेरिडोफाइट्स हुन्। यिनीहरू फोसिलाइज छन् है। Rhynia, Cooksonia are fossilized, they are first fossil pteridophyte. एकदमै पुरानो, सबभन्दा पुरानो भास्कुलर प्लान्ट्सहरू के हो भन्यो भने कक्सोनिया, राइनिया, यिनीहरू के हो एक्चुअली पुरानो हो। एक्चुअली धेरै अगाडि चाहिँ आयोगमा क्वेसन सोधेको थियो, यो तिम्रो कहाँ पर्छ, के हुन् यिनीहरू सबभन्दा पुरानो भनेर। जस्तै यिनीहरूको ग्रुप छ सिलोफाइट्स अथवा सिलोफाइटेलेस भन्ने, क्लासको नाम चाहिँ त्यो सिलोफाइटेलेस, अर्डरको नाम, क्लासको नाम, एउटा ग्रुप छ कि यिनीहरूको। हाम्रो यहाँ चाहिँ प्लस टू लेभलमा यसको टेरिडोफाइटको क्लासिफिकेसन पढ्नु पर्दैन, त्यसैले लै छैन होइन, त्यही पनि यो नामसम्म पास्ट क्वेसन भावनाले सिकाएको हो। यस्तो ग्रुपमा पर्छ यिनीहरू राइनिया, कक्सोनियाहरू, they are first primitive खालका प्लान्ट्सहरू अथवा टेरिडोफाइट्सहरू हो। चित्रमा हेर त पुरै सर्प जस्तो देखाएको छ नि, देख्यौ चित्रमा पुरै घुमेर के सर्सिनेट भएको हुन्छ नि, सर्सिनेट भन्छ कि त्यो सर यो घुमेको चाहिँ। यसको टुप्पा हेऱ्यो भने कस्तो छ एक्चुअली सर्सिनेट छ नि त लिफहरू हेऱ्यो भने, और सर्सिनेट भएको के कप भएको यस्तो लुक्स लाइक ए स्नेक जस्तो देखिन्छ नि हो। त्यस कारणले यसलाई हामी botanical snake or snakes of plant kingdom भनिन्छ। त्यसलाई हामी के भन्ने स्नेक्स के भन्ने एक्चुअली त्यसलाई हामी के भन्ने हो, that is botanical snake or snake of the plant kingdom. कसलाई भन्ने भनेर क्वेसन आयो भने कसले भन्ने रहेछ भन त ल, कसले भन्ने रहेछ, that is
Pteridophyte.
Pteridophyta.
टेरिडोफाइटलाई भन्ने हो। टेरिडोफाइट सबै के हुन्छ, most probably mostly majority of the pteridophytes are terrestrial हो। प्रायः जसो सेडहरूमा जहाँ चाहिँ चिसो छ ड्याम्प प्लेसहरूमा हुन्छ, तर कुनै कुनै टेरिडोफाइट्सहरू के छ तिम्रो that is aquatic छ। जस्तै मार्सेला एजोला सुनिरह होला, पहिला नि मैले पढाएको थिएँ एजोलाको बारेमा, सम्झिन्छौ? कसैले सम्झाएको छ भने भन त, एक लाइन सुन्न चाहन्छु म, के भन्छौ एजोलालाई?
Aquatic fern.
Fastest growing aquatic fern.
Fastest growing aquatic fern भनेको थिएँ मैले, एक्वाटिक फर्न भनेर पढाएको थिएँ नि त, भनेपछि एक्वाटिक फर्न त्यही त बुझ्यौ नि त। टेरिडोफाइट, मार्सेला, एजोला, आइसोइटस यिनीहरू के हो एक्चुअली एक्वाटिक हो। कुनै कुनै अरू रुखमा ग्रो हुने हुन्छ, अरू रुखमा ग्रो हुने के हो, that is epiphytes हो। इपिफाइटिक चाहिँ जस्तै लाइकोपोडियम भन्ने छ। लाइकोपोडियम कुन मस हो र यसको अर्को नाम सम्झिँदै जाने, यस्तो रिपिट हुँदै गयो भने you will not forget. Lycopodium एल्कोआ छ नि, लाइको क्लब मस थियो नि त, क्लब मस थियो नि, त्यसको नाम अर्को लाइकोपोडियमको। यो चित्रमा देखाइएको छ नि, हेर त, रुखै छ नि त, फर्नको रुखै के कत्रो रुख हो हेर त। हो, यो चाहिँ के हो एक्चुअली तिम्रो ट्री फर्न भन्छ यसलाई। यो लार्जेस्ट टेरिडोफाइट हो, साइथिया भन्छ है, साइथिया भन्छ। यो लार्जेस्ट, यसलाई हामी ट्री फर्न पनि भन्छौँ। यो लार्जेस्ट के हो एक्चुअली टेरिडोफाइट हो। चित्रमा हेर्दा कत्रो छ। That means के हुन्छ, largest pteridophyte Cyathea or tree fern हो। स्मलेस्ट हामीले चाहिँ त्यसलाई नै भन्न सकिन्छ है। एजोला, एजोला छ नि, यसलाई एजोला चाहिँ स्मलेस्ट फर्न एजोलै हो। एजोला चाहिँ बायो फर्टिलाइजरको रूपमा युज गरिन्छ। मैले यस्तो सिकाएको थिएँ, मैले एप्लिकेसन अफ बोटनी पढाएको छ भने त्यहाँ बायो फर्टिलाइजर भन्ने च्याप्टर हालेको छु मैले, सायद सेकेन्ड लेक्चर होला एप्लिकेसन अफ बोटनीको हो, त्यहाँ चाहिँ हेर्न सक्छौ। त्यहाँ भनेको छु मैले नेपालको कन्टेक्स्टमा चाहिँ एजोलै मानिन्छ best bio fertilizer in paddy field भनेर पढाएको थियो। त्यो एजोला स्मलेस्ट टेरिडोफाइट हो, एक्वाटिक हो, फास्ट ग्रो हुन्छ। यो रुख जस्तो देख्यो साइथिया हो, त्यो ट्री फर्न हो। अब यहाँ चाहिँ अलिकति फरक छ है, ब्रायोफाइट्स जस्तो होइन यहाँ। अब प्लान्ट बडी कहाँ आयो? स्पोरोफाइटिकमा आयो। अब यहाँ चाहिँ हिजो ब्रायोफाइट्समा मेन बडी के थियो? ग्यामेटोफाइट थियो। तर यहाँ चाहिँ मेन बडी हुन्छ, डोमिनेन्ट के हुन्छ? डोमिनेन्ट बडी स्पोरोफाइटिक हो। मेन बडी चाहिँ स्पोरोफाइट हो के, मेन बडी हुन्छ नि प्लान्ट बडी मेनली चाहिँ मेन प्लान्ट बडी के हो? Sporophyte. Fern is a 2n number sporophytic हो। स्पोरोफाइट भने 2n chromosome भएको हो। अनि यो चाहिँ अलिकति ठुलो रुखै जस्तो हुन्छ, किन यहाँ चाहिँ यो थ्यालस भन्ने होइन, पुरै डिफ्रेन्सिएट हुन्छ। प्लान्ट बडी कस्तो हुन्छ? रुटमा, प्रायः एडभेन्टिटियस रुट्स हो, रुट्समा हुन्छ। स्टिम चाहिँ राइजोमको रूपमा, अनि लिभ्सहरू हुन्छ। लिभ्सको यस्तो यो लिभ्सहरू प्रायः जसो बाइपिनेटली कम्पाउन्ड हुन्छ है। बाई तिमीले पढ्या होला नि मर्फोलोजीमा, त्यतै पढ्नु धेरै डिटेल चाहिँ म त यहाँ यस्तो हुन्छ भन्ने मात्रै हो। बाइपिनेटली कम्पाउन्ड लिफ हुन्छ है, घुम्यो भने पिन्ना जस्तो देखिन्छ, कानको पिन्ना जस्तो। अनि लार्जर लिफ हुन्छ नि, कुनै कुनै लिफहरू के, कुनै कुनै लिफहरू चाहिँ स्मल हुन्छ, त्यसलाई चाहिँ माइक्रोफिल भन्छ, माइक्रोफिल है, माइक्रोफिल भयो स्मल हुने। कुनै कुनै लिफहरू चाहिँ लार्ज हुन्छ, लार्ज लिफलाई हामी के भन्छौँ? म्याक्रोफिल अथवा मेगाफिल भन्न सक्छ, मेगाफिल अर म्याक्रोफिल भन्न सक्छ। हो, जुन ठुलो लिफ छ नि, फर्नहरूमा भएको ठुलो लिफ अथवा टेरिडोफाइटमा भएको ठुलो लिफलाई हामी के भन्छौँ? फ्रन्ट भन्छौँ है। लार्ज लिफ छ नि, हो लार्ज लिफ, यस्तोलाई हामी के भन्ने? फ्रन्ट भन्ने हो। यो क्वेसन पास्टमा सोधेको थियो, तर फर्नको नाम दिएर सोधेको थियो। किन मैले यहाँ अहिले जनरल क्यारेक्टर पढायो, फर्नको म डिटेलै पढाउँछु हो, त्यसमा जान्नुपर्ने हुन्छ। लार्जर लिफ चाहिँ जुन लार्जर खालको लिफ छ त्यो के हो एक्चुअली फ्रन्ट भन्छ है। लिफ अफ फर्न is भनेर सोधेको थियो फर्नमा चाहिँ क्वेसन है। मेगाफिल अथवा म्याक्रोफिल जे पनि भन्न सक्छ लार्जर लिफलाई, त्यो लार्जर लिफहरू के हुन्छ त्यसलाई फ्रन्ट भनिन्छ। लिफ कस्तो हुन्छ भन्यो भने लिफमा चाहिँ बाइपिनेटली कम्पाउन्ड लिफ हो, पिन्नेट हुन्छ नि, दुईटा बिचको लाइन हुन्छ, एउटा भेन आउँछ अनि त्यसपछि कम्पाउन्ड भएको। हेर त टोटल लिफ हेर त यहाँ, यो बिचको यो त ऱ्याचिस हो, यो त एक्जिल जस्तो हुन्छ, यसलाई ऱ्याचिस भन्छ, यसलाई हामी ऱ्याचिस भन्छ, एक्जिल जस्तो भयो होइन। अब यो हेर त पेट्रोल जस्तो देख्यौ नि त, यहाँबाट गइरहेको छ तिम्रो, अनि यहाँ चाहिँ बाइपिनेटली कम्पाउन्ड भएको छ लिफ चाहिँ। यो त स्टिम त राइजोम हो, यसरी छुट्टिएको हुन्छ, पुरै डिफ्रेन्सिएटेड हुन्छ। यहाँ पनि के हो, यहाँ पनि के रहेछ, यहाँ पनि हुने हेटेरोमर्फिक अल्टरनेसन अफ जेनेरेसन हो, तर यहाँ इन्डिपेन्डेन्ट हुन्छ है। जेनेरेसन विथ के हुन्छ? इन्डिपेन्डेन्ट। अब हेर इन्डिपेन्डेन्ट आयो खेलो। हिजोसम्म हामीले ब्रायोफाइटमा कोही फुल्ली डिपेन्डेन्ट कोही पार्सियली डिपेन्डेन्ट थियो, यहाँ इन्डिपेन्डेन्ट के हो? Gametophyte and sporophyte. Sporophyte र ग्यामेटोफाइट के हुन्छ? टेरिडोफाइटामा इन्डिपेन्डेन्ट हो, यिनीहरू इन्डिपेन्डेन्ट हुन्छन् है, एकअर्कामा इन्डिपेन्डेन्ट हो। इन्डिपेन्डेन्ट हुनु भनेको चाहिँ ग्यामेटोफाइटले पनि आफैमा आफै सबै कामहरू गर्न सक्छ, छुट्टै प्लान्ट जस्तो हो ग्यामेटोफाइट पनि, स्पोरोफाइट पनि छुट्टै हो। हो, they are very independent. Clearly gametophyte र स्पोरोफाइट छ, हेटेरोमर्फिक त भइहाल्यो। यहाँ स्पोर बन्छ नि, स्पोर जहाँनिर स्पोर बन्छ लिफहरूमा हेऱ्यो भने है, लोवर सर्फेसतिर लिफहरूमा चाहिँ स्पोर हुन्छ। यहाँ एसेक्सुअल रिप्रोडक्सन स्पोरले गर्दा भइराखेको हुन्छ। स्पोरहरू प्रायः जसो कोही होमोस्पोरस हुन्छ, जस्तै हामी ड्राइप्टरिस भन्छ नि, ड्राइप्टेरिस यो के हो? फन हो नि त, फन हो। फन मात्रै हामीले मेन पढ्नुपर्ने यहाँ, त्योमा होमोस्पोरस हो। तर अघि थियो नि सेलाजिनेला हो, यो सेलाजिनेला के थियो एक्चुअली? सेलाजिनेला भन्ने छ नि, हो स्पाइक मस सेलाजिनेला हो। सेलाजिनेलाहरूमा चाहिँ हेटेरो हुन्छ। सेलाजिनेलाहरूमा चाहिँ सेलाजिनेला चाहिँ एउटा यो वान टाइप अफ टेरिडोफाइटा हो। सेलाजिनेला चाहिँ अलिक धेरै ठाउँमा युज भइरहेको छ यहाँ, अलिअलि ख्याल गरिराख्नु है। पछि म एउटा एउटा स्लाइड चाहिँ सेलाजिनेलाको लागि बताउँछु, त्यसमा हुने कुराहरू समराइज गरेर, अनि त्यसले गर्दा पनि फाइदा हुन्छ। त्यही पनि हेटेरोस्पोरस हुने होइन, अनि हेटेरोस्पोरी पहिला हुने, अब आउने माथिका प्लान्टहरू सिड बियरिङ आउँछन् है भनेर चाहिँ भन्न खोज्ने खालको टेरिडोफाइट भने सेलाजिनेला हो। हामीले पढ्ने फर्नहरूमा चाहिँ होमोस्पोरस हो, ड्राप्टरिसहरूमा चाहिँ। अब सुन, अब स्पोरेन्जियम सुन, यहाँ स्पोरहरू कहाँ हुन्छ? स्पोर बस्ने ठाउँ भनेको त स्पोरेन्जियम हो नि त। स्पोर बस्ने ठाउँ भनेको स्पोरेन्जियम हो। हो, त्यो स्पोरेन्जियमहरू कसरी डेभलप भएको हुन्छ भन्ने पनि क्वेसनहरू आउँछ। यदि ग्रुप अफ सेल हुन्छ नि, यो स्पोरेन्जियम चाहिँ डेभलप्सहरू है, develops from group of cell, group of सेलबाट आयो भने त्यसलाई के भन्ने? You sporangium भन्ने है। ग्रुप अफ सेल भएपछि you sporangium. तिमीहरू जहाजमा झुक्किन पनि सक्छौ, यस्तोमा झुक्क्यो भने चाहिँ लेप्टो भन्छ नि, लेप्टो छ नि छाड्ने के, तिमीले लेफ्ट गर्ने भन्छ नि, कसैले कसैलाई छाड्यो हो, छाड्यो भने त सिङ्गल छाड्ने हो नि त। अब भ्यालेन्टाइन आउँदैछ, कसैले कसैलाई ब्रेकअप दिएर छाड्ला, हो सिङ्गलै छाड्नु पर्यो हो। लेप्टो भने सिङ्गल छाड्यो नि त, लेफ्ट गर्यो उसले, लेप्टो यो के रहेछ? That is झुक्क्यो भने यो आइडिया लगाउने। डेभलप्स फ्रम के हुन्छ? सिङ्गल सेल हो। सिङ्गल सेलबाट आएपछि त्यो लेप्टो स्पोरेन्जियम, एकचोटि धरामा सोधेको क्वेसन हो यिनीहरू चाहिँ, नझुक्किनु। सिङ्गल सेलबाट आएपछि त्यो के हुन्छ? That is लेप्टोस्पोरेन्जिएट हो। जस्तै ड्राइप्टोरिस हुन्छ नि इक्जाम्पल, यसको इक्जाम्पल हेऱ्यो भने ड्राइप्टोरिस फन छ नि, फन, यो फन चाहिँ लेप्टोस्पोरेन्जिएट हो। फन भोलि पढाउँदाखेरि नसुने जस्तो नहोस्। अनि तिम्रो चाहिँ ग्रुपबाट आउने सेलाजिनेला धेरै ठाउँमा आउँछ, सेलाजिनेलाको नाम भनेको थिएँ मैले। हो, यो सेलाजिनेला छ नि, हो सेलाजिनेलामा के हुन्छ? That is you sporangiate हुन्छ। ग्रुप अफ सेलबाट आएपछि you sporangiate हो। यदि सिङ्गल सेल छाड्यो, सिङ्गल भयो, that is लेप्टोस्पोरेन्जिएट हो। सुन, स्पोरहरू कहाँ हुन्छ? स्पोरेन्जियम भित्र। यो स्पोरेन्जियमलाई केले कभर गर्छ? यस्तो अहिले टेन्सन नलिनु है, म डिटेलमै पढाउँछु फन पढाउँदाखेरि। अहिले यति जान्नु, स्पोर कहाँ हुन्छ, कहाँ कहाँ हुन्छ त? मेनली स्पोर हुने भनेको लिफमा हो, फ्रन्टमा, त्यसको पनि के हुन्छ? लोवर सर्फेस, एबाक्सियल सर्फेसतिर। तर अरू कहाँ कहाँ हुनसक्छ? एक्जिलमा हुनसक्छ, त्यो ऱ्याचिसरमा हुनसक्छ, बिट्विन the लिप्सको बिचको भागमा, अथवा स्टिममा पनि हुनसक्छ। मैले यो त ओभरअल जनरल क्यारेक्टरिस्टिक हो, फेरि हुनसक्छ तर मेजर हुने कहाँ हो? लिप्समा हो। फेरि क्वेसन आयो भने अल अफ the above आएपछि अल मिलाउनु पऱ्यो नि त, हुन्छ भन्ने त जान्नु पऱ्यो नि त। मेजोरिटी चाहिँ स्पोरहरू हुने भनेको त लिप्समै हो है, तर चाहिँ नि अरू चाहिँ तिम्रो के रहेछ एक्चुअली हुने भनेको चाहिँ एक्सिलमा अनि तिम्रो स्टिममा हुनसक्छ। जुन लिफले स्पोर बियरिङ गर्छ त्यसलाई हामी स्पोरोफिल भन्छौँ। यहाँ हेर त, यो चित्र पहिलो चित्र हो, यो स्पोरोफिल हो। That is spore bearing छ नि त, स्पोर हो, यो स्पोर बियरिङ छ, that is के हो? That is spore bearing is sporophyll हो। अनि यहाँ सेकेन्ड लिफमा हेर त, स्पोर छ?
सर, त्यो फर्नको माथि कालो कालो लागेको छ, त्यो हो स्पोर बियरिङ?
खुनमा हो, यो त स्पोरै हो त बाबु, पातमा यो काला काला देखेन स्पोर?
कालो कालो दाग लागेको छ।
दाग कहाँ हुन्छ? स्पोर हो, स्पोर।
बुझेँ सर।
यो स्पोर हो बाबु, कहाँको दाग हुनु? अनि स्पोर नभएकोलाई हामी के भन्ने? ट्रोफोफिल भन्छ है। स्पोर बियरिङलाई स्पोरोफिल भन्ने लिफलाई, स्पोर बियरिङ लिफलाई चाहिँ स्पोरोफिल भन्ने। अनि स्पोर नन बियरिङ हुन्छ नि, त्यसलाई हामी के भन्छौँ? ट्रोफोफिल भन्छौँ कि। त्यसलाई के भन्ने?
स्पोर नन बियरिङ चाहिँ बेबी प्लान्टमा हुन्छ फर्नको?
होइन, फर्नमै भने फर्नमा चाहिँ कुनै कुनै पहिला स्पोर डेभलप भएको छैन, अब एसेक्सुअल रिप्रोडक्सन गर्ने भएको छैन भने जहाँ स्पोर छैन त्यसलाई ट्रोफोफिल भन्ने। सबैमा स्पोर आउँछ भन्ने के ग्यारेन्टी छ र? के जरुरी छ र? जहाँ आएको छैन त्यसलाई ट्रोफोफिल, जहाँ आएको छ त्यो स्पोरोफिल हुन्छ।
अब नेक्स्ट हुन्छ, आज लास्ट पढ्न सक्छु सायद। या अर्को मेन लास्टमा that is vascular system in pteridophytes, यसको बारेमा सिकाउँछु अलिअलि। आजलाई कति टाइम बच्छ त्यति समय। भास्कुलर सिस्टम के हुन्छ टेरिडोफाइटमा हेर है। भास्कुलर टिस्यु त यहाँ जाइलम फ्लोएम त प्रेजेन्स हुने हो, किन भास्कुलर प्लान्ट्सहरू यिनीहरू चाहिँ है ट्राकियोफाइट्सहरू हो, यहाँबाट सुरु भएको। अर्को मेन जान्न पर्ने this vascular system हुन्छ नि xylem phloem, these are only present in the sporophytic body हो। This is very very important question. Absent in gametophytes हो। यो ग्यामेटोफाइट्स छ नि, ग्यामेटोफाइट्स जेनेरेसन प्रोथ्यालस हुने, त्यो ग्यामेटोफाइट्समा चाहिँ भास्कुलर सिस्टम हुँदैन। सो बुझ्यो नि यो कुरा सबले जान्नु है। That is के हुन्छ, that is ग्यामेटोफाइट्सहरूमा that is के हुन आउँदो रहेछ, भास्कुलर नआउँदो रहेछ। भास्कुलर कहाँ आउने हो? भेजिटेटिभमा सबैमा हुनसक्छ भन्ने जान्ने हो है। फेरि जुन भेजिटेटिभ बडी छ नि, sporophytic body, stem, root, leaf हो, यो तिनवटैमा हुन सक्छ, तर ग्यामेटोफाइट्समा प्रोथ्यालसहरूमा यस्तोमा चाहिँ हुँदैन। जाइलममा के हुन्छ, जाइलमको केसमा जाइलमको भेसलहरू, जाइलमको केसमा के हुन्छ, जाइलमको भेसल्स are absent हो। मैले हुन त मैले पढाएँ, एनाटोमी कवि सरले पढाएको के अरे यहाँ। जाइलमको भेसल्सहरू के हुन्छ एक्चुअली तिम्रो एब्सेन्ट हो। जाइलमको भेसल पाइने भने एन्जियोस्पर्ममा हो, टेरिडोफाइटमा जिम्नोस्पर्ममा एब्सेन्ट हुन्छ। फोइलममा पनि के हुन्छ, फोइलमको चाहिँ sieve tube, companion cell absent हो, यहाँ चाहिँ अरू प्रेजेन्ट हुन्छ। कम्प्यानियन सेल, सिभ ट्युबहरू के हुन्छ, एब्सेन्ट हुन्छ है। सिभ ट्युबको ठाउँमा त सिभ सेल हुन्छ यहाँ बरु, यहाँ चाहिँ बरु सिभ ट्युब नभएर यहाँ के हुन्छ, सिभ सेल हुन्छ क्या, यहाँ सिभ सेल हुन्छ है, सिभ ट्युब चाहिँ हुँदैन। सिभ ट्युब कम्प्यानियन सेलहरू चाहिँ एब्सेन्ट हुन्छ। Sieve tube companion cells are absent in the phloem of this pteridophytes हो। टेरिडोफाइटमा एक्सेप्सन छ फेरि, हो त मैले पढाएँ, तर टेरिडोफाइट ह्याभिङ भेसल भन्ने एक्सेप्सन छ। यो सेलाजिनेला हो है, इलाजिनेला होइन। सेलाजिनेला, इक्विसेटम यिनीहरूमा के हुन्छ, ह्याभिङ भेसल्स हो। These are the exception. किन हामी नर्मल्ली भेसल चाहिँ भन्ने कुरा एन्जियोस्पर्ममा भन्ने पढ्छौँ, तर एक्सेप्सन जिम्नोस्पर्ममा पनि छ, यो तिम्रो टेरिडोफाइटमा पनि छ। Pteridophytes having vessels are Selaginella, Equisetum हो। यो टेरिडोफाइटमा सेकेन्डरी ग्रोथ हुन्न, क्याम्बियम प्रेजेन्ट हुँदैन, सेकेन्डरी ग्रोथ हुने होइन, तर एक्सेप्सन आइसोइटसहरूमा चाहिँ हुनसक्छ। एसेसरी चाहिँ क्याम्बियम आएर एबनर्मल सेकेन्डरी ग्रोथ देखिन सक्छ भन्छ है। नर्मली चाहिँ यहाँ क्याम्बियम हुने होइन, किन भन्दाखेरि टेरिडोफाइट्समा प्रायः कन्सेन्ट्रिक भास्कुलर बन्डल हुन्छ, कन्सेन्ट्रिक भास्कुलर बन्डल्सहरू प्रायः क्लोज हुन्छ भनेपछि यहाँ चाहिँ त्यस्तो सेकेन्डरी ग्रोथ हुने त होइन, तर अब एसेसरी क्याम्बिया पछि बनेर सेकेन्डरी टिस्यु बनेर भएको चाहिँ कन्डिसन के आउन सक्छ, आइसोइटसहरूमा देखिन सक्छ। ओके, अर्को अब स्टेली भन्ने त तिमीले ल स्टेलीको डेफिनेसन भन त, एनाटोमीमा पढेको। ल मलाई भन, what is the definition of stele? हो साथीहरू, एनाटोमी पढिसके आज हो तिमीहरूले, 4-5 महिना अगाडि एनाटोमी पढेको, भन त स्टेली के हो? स्टेली भने भुल्यौ कि क्या हो? स्टेली भनेको टोटल टिस्यु बिलो इन्डोडर्मिस हो। इन्डोडर्मिस भन्दा तलको सबै टिस्युलाई हामी स्टेली भन्छौँ। पहिलोचोटि स्टेलर सिस्टम सुरु कहाँबाट भयो? टेरिडोफाइटबाट। पहिलोचोटि स्टेलर सिस्टम सुरु भयो टेरिडोफाइटबाट। पहिलाका स्टेलीमा, पहिला पहिलाको स्टेलीहरूमा त्यो भास्कुलर बन्डल भएको चिज छ नि, पहिलाकोमा चाहिँ पिथ हुन्थेन हेर, पहिला पिथ हुन्थेन। पिथ हुने भनेको पछि आएको हो, पिथ भन्ने कुरा चाहिँ पछि आएको हो के, पहिला चाहिँ पिथ हुन्थेन। त्यो पहिला पिथ नभएको प्रिमिटिभ खालकोलाई हामी प्रोटोस्टेली भन्छ। पहिलाको जुन प्रिमिटिभ खालको छ नि त्यसलाई के भन्ने हो? प्रोटोस्टेली भन्ने हो। प्रिमिटिभ खालकोलाई हामी के भन्छौँ? प्रोटोस्टेली भन्छ। यो भित्र पनि ह्याप्लोस्टेली होइन, अरू स्टेलीको थुप्रो प्लेक्टोस्टेली भन्ने नामहरू हुन्छन्। स्टेलीको डिटेल चाहिँ छैन है तिम्रो सिलेबसमा, त्यही भएर मैले धेरै डिटेल चाहिँ पढाउँदैन। जस्ट स्टेलीको definition total tissue below endodermis हो। इन्डोडर्मिस भन्दा तलको टिस्युलाई हामी स्टेली भन्छौँ। पहिलाचोटि यहाँ हेर, यहाँ पिथ छैन नि त, पिथ चाहिँ यहाँ छैन, एब्सेन्ट हो, पिथ एब्सेन्ट हो। एम्फिक्राइबल भने कस्तो हो भन त?
फोइलम बाहिर भयो नि त, यी बाहिरको यो फोइलम होला, यो भित्रको जाइलम हो। यसरी आउँछ, जाइलम फोइलम आएछ, यो त एक्चुअली स्टेलीभित्र पर्यो। यस्तो पिथ नभएको पहिलो प्रिमिटिभ के हो? प्रोटो स्टेली हो। अब यहाँ हेर है, एक दुईवटा कुरा तिमी झुक्किन पनि सक्छौ, do not get confusion. यहाँ चित्र हेर्ने, अर्को चित्र। डेभलपमेन्ट हुँदै जाँदा यो पिथहरू, यो डेभलपमेन्ट हुँदै जाँदा स्टेलर सिस्टमको पछि गएर पिथ आउँछ। पिथ आयो भने त्यो साइफोनो स्टेली भनिन्छ। प्वाल पर्यो नि त, साइफोन प्वाल पर्यो नि त, हो त्यो साइफोन स्टेली भनिन्छ। पछि गएर पिथ आयो भने, पिथ आइसकेपछि के हुन्छ तिम्रो यो जाइलम र फोइलमको बन्डल जस्ता छन् नि, जाइलम र फोइलम सुन, यो सपोज तिम्रो जाइलम भयो भित्रतिर, बाहिरतिर फोइलम भयो। जाइलम र फोइलमको बिचको क्याम्बियम त छैन, किन क्याम्बियम हुने त होइन यहाँ त। हो यो जाइलम भयो सपोज, यो फोइलम भयो। हो एउटा चाहिँ एउटा बन्डल जस्तो आयो नि यहाँ हेर, एउटा बन्डल जस्तो हो। यो बन्डलको बिचमा लिफको ग्याप हुन्छ, लिफ ग्याप भयो नि त, यहाँ लिफ ग्याप भयो। त्योभन्दा माथि हेऱ्यो भने लिफ ट्रेसेसहरू छ। हो यस्तो लिफ ग्यापले छुट्टाएको सिङ्गल सिङ्गल छ नि bundle, xylem phloem xylem phloem xylem फोइलमको। हो यस्तो एउटालाई चाहिँ, एउटा यस्तालाई चाहिँ हामी मेरिस्टिली भन्छ के, यस्तोलाई भन्छ मेरिस्टिली भन्ने हो। यस्तो भने मेरिस्टिल भने यो हो मेरिस्टिल, देखिन यो यस्तोलाई भन्छ मेरिस्टिली। यो जुन जति पनि छ यो मेरिस्टिल्सहरू कहाँ हुने हो? यो चाहिँ फर्नमा
सर फेरि
ड्रायोप्टरिस हुन्छ नि। ल सुन यहाँ, ड्राइभ यस्तो हो कि स्टेलर सिस्टम यहाँ डिटेल पढ्नु पर्दैन नानु, मैले जस्ट आइडिया सम्झाउनु मात्रै सिकायो। यो चाहिँ के सिकाउनु खोजेको भने तिमीलाई स्टेली भने पहिला जान्नु पर्यो बेसिक्स। जाइलम फोइलम यो इन्डोडर्मिस भन्दा भित्रको सबै स्टेली हो। पहिला सबभन्दा पहिला स्टेलर सिस्टम सुरु भयो टेरिडोफाइटबाट। त्यहाँ चाहिँ पिथ थिएन, पिथ नभएको तर कन्सेन्ट्रिक भास्कुलर बन्डलको टाइप भएको हुन्थ्यो। कन्सेन्ट्रिकमा एम्फिक्राइबल एम्फी भेसल हो। यहाँ प्रायः जसो एम्फिक्राइबल त फर्नहरूमा। जाइलम र फोइलम त चित्रमा हेर्न सक्छ। पहिलो यहाँ कुनै पिथ छैन, पिथ नभएको प्रिमिटिभ भने प्रोटोस्टेली हो, ठिक छ। पछि गएर बिस्तार पिथ आउँछ, पिथ आएको भनेको साइफोनोस्टेली हुन्छ। पिथ आएपछि पिथ त आएछ, ठिक छ। त्यसपछि पिथ आइसकेको छ, तर त्यसपछि अरू के छ? भास्कुलर बन्डलहरू सेपरेट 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 भएर आएछन्। हो यस्ता बन्डलहरू जुन यो प्लेट जसरी आएछन्, प्लेटमा एउटा प्लेटमा जसरी आइरहेछन् नि, हो तिनीहरू केले सेपरेट भएको छ? They are separated by leaf gap. Leaf ग्यापले separate गरेको छ यहाँ। हो यस्तोलाई हामी मेरिस्टिल भन्छौँ। यस्तो यस्ता स्टेली छ नि छुट्टा छुट्टै, हो यिनीहरूलाई हामी के भन्छौँ? These are called meristelae. यसलाई हामी मेरिस्टिल भन्छौँ। हो यो मेरिस्टिली हुने होइन, हो यस्तो मेरिस्टिली हुने with leaf gap, leaf gap भएका र यस्तो बन्डल बन्डल भएर बसेका, प्लेट जस्तो बसेका, लिफ ट्रेस भएका हो, अनि भित्र चाहिँ पिथ भएको यस्तोलाई हामी डिक्टा स्टेली भन्छौँ। Meristelae and dictyostelae are present in के हुन्छ? फर्न अथवा ड्राइप्टरिस हो है। फर्नहरूमा ड्राइप्टरिसहरूमा यस्तो हुने हो स्टेली चाहिँ, यो भन्न खोजे हो, बुझ्यौ? मेरिस्टिल त त्यस्तो एउटा जुन जाइलम र फोइलमको छ नि जुन कन्डिसन कन्सेन्ट्रिक आउने खालको, एउटै सेन्टरमा पर्ने खालको, त्यसरी आउने एउटा बन्डल छुट्टा छुट्टै भएका यस्तालाई मेरिस्टिल भन्ने हो। र यस्तो एरेन्जमेन्ट विथ लिफ ग्याप भएकोलाई चाहिँ हामी डिक्टा स्टेली भन्छौँ। यो दुवै कहाँ आउने हो? That is both are present in the fern हो। यति कुरा जान्नु, भोलि फर्न पढाउँदाखेरि कस्तो थियो भन्ने कुरा चाहिँ क्लियर हुनु पर्यो। ओके, र आजको लेक्चर यहीँ समाप्त हुन्छ ड्यु टु my work.
Sir अनि सोलेनोस्टिली?
अब बाँकी चाहिँ के अरे नानु?
सर, भोलिदेखि कति बजी हुन्छ?
सोलेनोस्टिली भनेको?
भोलि मेरो क्लास हुँदैन, कवि सरले टाइम लेख्नुहुन्छ, किनभने मेरो भोलि ड्युटी छ, बिहानदेखि सातसम्म 12 घन्टा मेरो हस्पिटलमा ड्युटी छ, त्यो भएर मिल्दैन। बिहान 8देखि बेलुका 8सम्म।
क्वेसन थियो।
त्यो हुनाले के अरे नानु?
एउटा क्वेसन थियो कि सर।
ल भन नि त।
होइन, यही बुकको क्वेसन हो कि, हुन चाहिँ म कस्तो कन्फ्युज भएको कि ब्रायोफाइटाको मेन क्यारेक्टरिस्टिक भनेपछि त यो त ल्याक अफ भास्कुलर टिस्यु हुनुपर्ने होइन र?
मेन क्यारेक्टरिस्टिकले हुने कि नहुने भन्ने हो। नहुनेमा चाहिँ ल्याक अफ भास्कुलर टिस्यु भयो क्या, नहुने क्यारेक्टरमा।
अनि अरू पनि अप्सन दिएको छ नि, अब दुईटा अप्सन चाहिँ मिल्दैन होइन?
हुनेमा भएपछि त पहिलोचोटि एम्ब्रायोफाइट्सहरू भयो नि त,
एउटा अप्सन सुन्नु है, ल्याक अफ
पहिलोचोटि एम्ब्रायो भएको भन्नु पर्यो नि त।
सर।
जहिले पनि पोजिटिभमा जानु पर्यो क्या यस्तोमा, ल्याक अफ भन्दा पनि क्यारेक्टर ल्याक हुनु चाहिँ।
म अप्सन भन्छु हजुरलाई होइन?
Amphibian.
मलाई मेसेज गर न।
हस्, बुकमा अर्कै एन्सर दिएको छ कि, अनि म कन्फ्युज भएको।
ल ल, केही कन्फ्युजन भएपछि सोध न मलाई, म एन्सर दिउँला टाइम मिलाएर। ल, आजलाई यति नै गरौँ है।
एक्सक्युज मी सर, सोलेनो स्टिली भनिदिनु न एकपल्ट।
कुन प्रोटोस्टेली?
सोलेनो स्टिली।
पिथ आएको।
सोलेनो भनेको स्थाइनो पछि सोलेनो आउने हो, तिनीकै टाइप हुन्। त्यहाँ चाहिँ फरक फरक त्यो यस्तो हो कि डेभलपमेन्टको कुरा हो यिनीहरू चाहिँ, बुझ्यो नानु? अब मैले यहाँ यो स्टेली पढाउनु थाल्दा एक घन्टा लाग्छ, चाहिँदैन चाहिँदैन। तिमीले सोधेरमा भने पिथ आउने भनेको साइफोन हो, साइफोन हो कि पिथ आउने भनेको साइफोन भने पिथ फोन आयो भने हो। त्यसमा चाहिँ अब एउटा मात्रै लिफ ग्याप आउनेलाई सोलेनो भन्छ। सोलो भने एउटा हो नि त, सोलेनो भने एउटा मात्रै, सोलो एउटा मात्रै लिफ ग्याप आएपछि सोलेनो हो। यहाँ त लिफ ग्याप धेरै आएको छ नि त डिक्टायोमा, त डिक्टायोमा धेरै लिफ ग्याप छ, त्यो एउटा मात्रै भएपछि सोलेनो स्टेली भन्छ। Okay?
A okay sir.
Okay, bye, have a good time.
Sir, एकचोटि राइजोइड्स अफ त्यो फ्युनेरियाको चाहिँ एकचोटि हेर्नु होला। दुई ठाउँमा दिएछ नेमकै बुकमा होइन, एक ठाउँमा rhizoids in Funaria arise from basal region भनेको छ।
तल तलको रिजनमा तल पाइने हो कि भेन्ट्रल सर्फेसमा पाइने हो? ठिक छ त भाइ, भेन्ट्रल सर्फेसमा पाइने त अनि दुइटै।
त्यही त सर, एन्सर चाहिँ बेसल दिएछ र त्यो बेसल रिजन र अप्सनमा भेन्ट्रल पनि छ सर।
अप्सनमा त भन, अप्सन दिनु त पाएन बाबु, एन्सर पो दिनु पाएन त। एन्सर तल हो नि त, के अरे अरे भेन्ट्रल भनेको त्यसले बेसल र भेन्ट्रल भने अब त्यो त रिजन त हामीले यसरी छुट्टा हुन्छ, भेन्ट्रल रिजन र डोर्सल रिजन भनेर छुट्टा हुन्छ। रिजन अनुसार लाउन सक्छौ तिमीले, यो भेन्ट्रल रिजनमा प्रेजेन्ट हुन्छ भनेर लाउन सक्छौ। त्यो पनि म हेरौँला कतै केही भएर रहेछ भने त्यहाँ कतै मिस्टेक केही रहेछ।
यसो अनि हुन्छ सर, त्यो एकचोटि राइजोइड्स अफ फ्युनेरियाको चाहिँ हेरिदिनु। हस् सर।
ल ल ल, बाई।